हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
नेपालीको पहिचान, धर्म, संस्कार अनि संस्कृति जोगाउने जयहोस् टेलिभिजनको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। जयहोस् टेलिभिजनबाट हामीले तपाईँहरूमा विभिन्न धर्म, संस्कार अनि संस्कृतिका बारेमा र कुल देवता, पितृ देवताका बारेमा र विशेष गरी हामी नारीहरूले गर्नुपर्ने कार्यहरूको बारेमा विशेष जानकारीहरू दिँदै आएका छौँ। हामी सबैले चिनेकै छौँ र हामी सबैको मन मुटुमा बस्न पनि सफल रहनुभएको छ। पूर्व राज्य मन्त्री डाक्टर कान्ता भट्टज्यू, उहाँले यसभन्दा अगाडि पनि जयहोस् टेलिभिजनबाट विभिन्न धार्मिक कुराकानी तपाईँहरूमा प्रत्यक्ष रूपमा प्रसारण गर्दै आउनुभएको छ। आज भने यस गरी नारीले गर्नुपर्ने कर्तव्य अनि भागवत पुराण र महापुराणमा फरकहरू के कस्ता छन् भन्ने विषयमा केन्द्रित रहेर छोटो मिठो कुराकानी जोड्न चाहन्छौँ। धेरै भूमिका नबाँधिकन सिधै जान्छौँ गुरुआमातर्फ। हजुरलाई स्वागत छ जयहोस् टिभीमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
हाल केमा व्यस्त हुनुहुन्छ?
अहिले मेरो त अब भन्न एउटा अवकाश प्राप्त समय चलिरहेको छ, तर पनि म सक्रिय नै छु।
हजुर हजुर
अहिले पनि भर्खरै खोपासीमा श्री नृसिंह मठ छ, त्यहाँ पनि श्रीमद्भागवत महापुराण र पुरुषोत्तम महिनाको महिमा गान गर्ने हैन, भागवतका भगवानका दिव्य चरित्रहरू, अब जस्तो त्यहाँ नृसिंह पुराण पनि लगाइयो जो उपपुराणको रूपमा रहेको छ, र त्यहाँ पनि म 10-12 दिन बसेर भगवानकै दिव्य चरित्रहरूको लीला गानहरू मैले गर्न शुभ अवसर पनि पाएँ।
हजुर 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 हजुर।
यस्तै कार्यमा, यस्तै लेखन पढन हैन, पढ्ने लेख्ने कार्यमा नै अहिले पनि म व्यस्त नै छु।
तपाईँले विभिन्न ठाउँमा भागवत पुराण, उपपुराणहरू लगाउँदै आउनुभएको छ।
हजुर हजुर हजुर।
भागवतको अर्थ चाहिँ के हो?
भागवत भनेको यस्तो आध्यात्मिक ग्रन्थ हो जो महर्षि वेदव्यासले रचना गर्नुभएको हो र भागवतमा चाहिँ भगवानका दिव्य चरित्रहरू, एउटा देवी भागवत छ, हाम्रा 18 पुराणहरू छन् हैन।
हजुर हजुर
ब्राह्म्यं पाद्म्यं वैष्णवं च शैवलिङ्गं सगारुणं नारदीयं भागवतं आग्नेयं स्कन्दसंहितं भविष्यं ब्रह्मवैवर्तं मार्कण्डेय सवामनं बाराहं मात्स्यं कौरवं च ब्रह्माण्डाख्य मिति त्रिषट्। यी सबै भागवतैहरू हुन्। चाहे तिनीहरू मत्स्य अवतार, भगवानले मत्स्य अवतार लिनुभयो, कुर्म अवतार लिनुभयो, वराह अवतार लिनुभयो हैन, यसरी 18 पुराणहरू महर्षि वेदव्यासले रचना गर्नुभएको। तर पनि त्यसमा एउटा गहन कुरा के छ भने विष्णु पुराण चाहिँ भाग उहाँ महर्षि वेदव्यासको होइन, उहाँका पिताजीले रचना गर्नुभएको छ।
हजुर
के भनिन्छ भने पिताको सम्पत्तिमा सन्तानको हक लाग्छ हैन।
हजुर
पिताजीले रचना गरेकोलाई पनि हामी के भन्छौँ भने महर्षि वेदव्यासले नै रचना गर्नुभएको हो भनिन्छ। अब यसरी भागवत एउटा भगवान श्रीकृष्णका दिव्य चरित्रहरूको गुणगान गरिएको, भगवानलाई कृष्णलाई भगवानकै स्वरूपमा लिएको छ उहाँलाई हैन। अब भगवान भनेको पनि के हो त, त्यसको व्याख्या पनि यहाँ दिएको छ।
हजुर
अब के भनिएको छ भने अब किन भगवान भनियो हैन, त्यसको पनि त्यहाँ विविध ढङ्गबाट व्याख्या गर्ने काम गरिएको छ।
हजुर
के भनिएको छ भने कसलाई चाहिँ भगवान भन्ने?
हजुर
अहिले मैले यो देखेको छु कि जुनसुकै मनुष्यले पनि आफूले एउटा भागवतहरू भन्नेले पनि भगवानको दर्जा आफैले आफैलाई पनि दिएका छन् कि कोही 1008 लेख्छन्, कोही 108 लेख्छन्, कोही आफैलाई नै म भगवानकै स्वरूप हुँ भन्छन् हैन।
हजुर हजुर
तर भगवान भनेको के हो, भागवत भने के हो? भागवत एउटा छ, भागवत एउटा छ देवी भागवत।
हजुर।
दुवैलाई भागवतकै संज्ञा दिएको छ।
हजुर।
एउटा भागवत हो समाजमा, हाम्रो नेपाली समाजमा पहिले चाहिँ देवी भागवतकै प्रचलन थियो, जसमा हाम्रै जगदम्बिका भगवती जो हिमालयकी छोरी पार्वती हुनुहुन्छ, जसलाई हामीले गुह्यकाली पनि भन्दछौँ, गुहेश्वरी पनि भन्दछौँ, उनै जगदम्बिकाको महिमा गान गरिएको छ, हैन?
हजुर।
जगदम्बिकाको कृपा बिना केही पनि हुन सक्दैन। ब्रह्मा जगति सृजति पालयतिन्दिरेश शम्भुर्विनाशयति देवी तव प्रभावै न स्यात् कृपा यदि तव प्रकट प्रभावै न स्यु कथञ्चिदपि ते निज कार्य दक्षा। अब देवी भागवतको के भनियो, म पनि एउटै नारी भएकी हुनाले जगदम्बिकाकै के शक्ति बिना कसैले पनि केही गर्न सक्दैन।
हजुर। हजुर।
ब्रह्माजीले हो सृष्टि गर्नुहुन्छ, त्यो सृष्टि गर्ने सामर्थ्य पनि कसबाट आयो त? उनी ब्रह्मायणीबाट आयो, उनी जगदम्बिका भगवतीबाट नै आयो।
हजुर।
अब ब्रह्माजीले त सृष्टि गर्नुभयो, अब त्यसलाई पालन पोषण कसले गर्नुभयो त? नारायणले गर्नुभयो, उहाँ विष्णुले गर्नुभयो, होइन? विष्णुलाई पनि पालन गर्ने शक्ति उनी लक्ष्मीजीबाट प्राप्त भएको छ। अर्को हुनुहुन्छ पशुपतिनाथ, जो संसारलाई सबैले विलय गर्नुहुन्छ, होइन, रुद्रावतारमा लिनुहुन्छ र संहार गर्नलाई पनि शक्ति चाहिन्छ, शक्ति बिना केही पनि गर्न सकिँदैन। भगवान शिव स्वयं भन्नुहुन्छ, शक्तिं बिना महेशानी सदाहं सबरूपकः शक्तियुक्तो यथा देवी शिवोहं सर्वकामदः। भगवान शिवजीले स्वयं बताउनु भएको छ, हे पार्वती, हे शक्ति, तिमी बिना त म मृततुल्य सबतुल्य हुन्छु। जब तिम्रो म शक्ति पाउँछु, संसारकै कल्याण गर्ने म शिव स्वरूप, शिव श्रेयस्करत्व, शिव जसले सबैको कल्याण गर्छ त्यो शिव तत्त्व हो। त्यो शिवत्व प्राप्त गर्ने सामर्थ्य पनि मैले पार्वती तिमीबाट नै प्राप्त गरेको हुँ, होइन? त्यसैले संहार गर्नको निम्ति पनि जुन शक्तिको आवश्यकता पर्दछ त्यो शक्ति बिना त चाहे ब्रह्माजी हुनुहोस्, चाहे विष्णु हुनुहोस्, चाहे पशुपतिनाथ नै किन नहुनुहोस्, कसैले पनि कुनै पनि कर्म गर्न सक्नुहुन्न। त्यो कल्याणकारी कार्य गर्नको लागि पनि शक्तिकै आवश्यकता। त्यसैले भागवतमा एउटा देवी भागवत जगदम्बिकाको महिमागान गरिएको छ, एउटा भागवत भगवान श्रीकृष्णको, होइन, उनी पूर्ण परब्रह्मको महिमा गान गरेको आध्यात्मिक ग्रन्थ हो, जो महर्षि वेदव्यासले लेख्नु भएको थियो र शुकदेव स्वामीबाट परीक्षित महाराजलाई सुनाउने क्रममा हामी सबैले पनि जुन हाम्रो नेपाली समाजमा अत्यन्त गौरवशाली भूमिका पनि निर्वाह भएको छ, उसबाट जनमानसमा अत्यन्त जनप्रिय पनि छ, देवी भागवत पनि छ र श्रीमद्भागवत महापुराण पनि छ।
हजुर। कुरामा विशेष गरी देवी भागवत अनि शिव पुराण, गणेश पुराण र यो महापुराणमा चाहिँ फरक के छ त?
हजुर हजुर, होइन, यो 18 पुराण जुन मैले अहिले ब्राह्म्य पाद्म वैष्णवम च शैवलिङ्गम सगारुणम भने नै, यी 18 पुराणलाई चाहिँ महापुराण भनिएको छ।
हजुर। हजुर।
त्यसै गरी 18 उपपुराणहरू पनि छन्, होइन? अब कसलाई बढी घटी भन्ने त कुरा आउँदैन, सबैमा भगवानकै गरिमा बताइएको छ पनि, होइन?
हजुर।
तर पनि 18 पुराणलाई चाहिँ महापुराण भनिएको छ, होइन?
हजुर।
तिनीहरूको अब श्लोक सङ्ख्या, भगवानका दिव्य चरित्रहरूलाई पनि जुन विशेष रूपमा वर्णन गरिएको छ कि अन्य अन्य पुराणहरू साना पनि छन्, श्लोक सङ्ख्या पनि कहाँ कम छ। जस्तो अस्ति भर्खर नृसिंह मठमा नृसिंह उपपुराण लगाइएको थियो, त्यो थोरै दिनको थियो। जस्तो कि अब यहाँ चाहिँ यी महापुराणहरूलाई पनि त्यहाँ हाम्रा भागवतमै पनि बताइएको छ कुन पुराणलाई कति दिनसम्म भन्ने।
हजुर।
श्रीमद्भागवत कति, श्रीमद्भागवत 7 दिनसम्म पुर्याउनुपर्छ, किनभने मानिस 7 दिनमै जन्मन्छ, उसको देहावसान त पनि 7 दिनमै हुन्छ, होइन?
हजुर। हजुर। हजुर।
होइन, त्यो कुरा श्रीमद्भागवत महापुराणमा बताइयो। फेरि अब शिव पुराण पनि यी 18 पुराणलाई चाहिँ महापुराण भनियो र उपपुराणहरूलाई चाहिँ महापुराणको संज्ञा दिएको छैन, तर पनि सबै पुराणको गरिमा महिमा विशेष नै छ, उल्लेखनीय छ।
हजुर। विशेष गरी हामीले घरमा पुराण लगाउँछौँ, भागवत लगाउँछौँ, होइन?
हजुर,
हामीले घरमा पुराण भागवत लगाउँदा चाहिँ कम्तीमा कति दिन लगाउनु पर्छ?
हामीले श्रीमद्भागवत महापुराणमा त्यहाँ स्पष्टसँग नै बताइएको छ, भागवत लगाउने भनेको नि 7 दिनमा हो।
7 दिनमा।
जसरी परीक्षित महाराजले पनि सुखदेव स्वामीबाट 7 दिनसम्म नै भागवत श्रवण गर्नुभएको थियो र भागवत 7 दिनसम्म श्रवण गरिसकेपछि उहाँले मोक्ष प्राप्त गर्नुभयो हैन।
हजुर हजुर
त्यसैले पनि हामीले अब जस्तो अब शिव पुराण लगाउनु पर्यो भने 11 दिनसम्म लगाउनुपर्छ हैन।
हजुर
त्यसैले हरेक पुराण कति दिनमा लगाउने, जसरी पहिले छ बताइएको सबै पुराणको त्यसरी बताइएको छ, तर श्रीमद्भागवत महापुराण चाहिँ 7 दिनमै सक्नुपर्छ, सक्नै पर्छ त्यो।
हजुर। त्यसको विशेषता अनुसार हुन्छ। 7 दिनमै सक्नुपर्छ।
किनभने हामीलाई त श्रीमद्भागवत महापुराण परीक्षित महाराजले पनि सुखदेव स्वामीबाट 7 दिनसम्म नै सुन्नु भएर उहाँले परब्रह्म परमात्मालाई प्राप्त गर्नुभएको थियो।
हामीले जुन पुराणहरू लगाउँछौँ, पुराण लगाउँदा चाहिँ कस्तो ठाउँमा लगाउँदा उचित मानिन्छ? घरमा बसेरै लगाउन उचित हुन्छ कि अथवा कुनै पिपलको फेदमा, कस्तो ठाउँमा चाहिँ लगाउँदा उचित मानिन्छ त?
होइन, त्यो चाहिँ के यहाँ त्यो पनि बताइएको छ। मलाई चाहिँ सबभन्दा, म आफ्नै कुरा गरौँ न, मैले सबभन्दा पहिले भन्न पुराण भन्दा हुन त मैले पहिले पनि बाहिर पछि पनि प्रश्न आउला, बाहिर भने अमेरिकामा पनि भन्ने एउटा त्यसो शुभ अवसर प्राप्त भएको थियो।
हजुर
तर मलाई चाहिँ के लाग्यो भने पहिले भागवत लगाउँदाखेरि चाहिँ आफ्नै घरमा लगाउनुपर्छ र विद्वत वर्गलाई डाक्नुपर्छ होइन।
हजुर
अब भागवत पनि कसले भन्ने त्यसमा पनि प्रश्न आउँछ।
हजुर
भागवत भन्नको लागि मेरो आफ्नो विचारमा चाहिँ के लाग्छ भने पहिले भागवत घरमै लगाउनुपर्छ र त्यस्तो विद्वत वर्गलाई डाक्नु पर्दछ होइन।
हजुर हजुर
अब आफैले मैले आफैले भागवत भन्ने हो भने सबै कुराले भरिपूर्ण त कोही पनि भएको हुँदैन होइन।
हजुर
अनि त्यो विद्वत वर्गलाई डाकिसकेपछि हाम्रा भागवत भन्दाखेरि स्पष्ट भन्नु पर्न सक्नु पर्यो, त्यसको व्याख्या पनि दिन सक्नु पर्यो, दृष्टान्त दिएर त्यसलाई भन्न बुझ्ने किसिमले पनि बताउन सक्नु पर्यो।
हजुर
त्यसैले सर्वप्रथम चाहिँ अब कतिपय ग्रन्थहरूमा के लेखेको छ भने अब नेपाल त आफ्नै पुण्यतीर्थ हो, नेपालम च महाक्षेत्रम भनिएको छ नेपाललाई होइन।
हजुर।
अब नेपाल किनभने 18 पुराण यहीँ लेखिएको हो।
नेपाल कसरी पुण्य देश भयो? हजुर
हेर्नुहोस् हाम्रा सम्पूर्ण पुराणहरू नेपालको घरमा के कसो भने अब भनौँ न हाम्रो सीताजीको जन्मभूमि यहीँ हो।
हजुर
अस्मिन् धराधाम अनि निष्प्रियार्था विद्या यश शक्ति कला दुपेता विभूति रूपा जगति प्रसिद्धा नार्यो भवन भव्य चरित्र पूता सीता नसुया द्रुपदस्य पुत्री गार्गी च सावित्र च सच्चरित्रा मीरा च मैत्रेयपि शुद्धचेता अरुन्धति स्तुत्य गुणा अभुवन। किनभने जगत जननी लक्ष्मी स्वरूपा सीताजीको प्राकट्य पनि कहाँ भयो त? हाम्रै नेपालको जनकपुर धाममा भएको हो हैन।
हजुर
महर्षि वेदव्यासले यी सारा पुराणहरू हाम्रै नेपालमा लेख्नु भएको हैन।
हजुर
अब यसै गरी शालिग्राम पाइने क्षेत्रम शुभम पाशुपतम वरण्यम श्रीमुक्तिनाथो जगतम शरण्य शुद्धिप्रदा चक्र नदी च यत्र नेपाल देशो यमहो विचित्र नेपाल देशो यमहो विचित्र। किनभने यहाँ मुक्तिनाथ भगवान यहाँ हुनुहुन्छ। मुक्तिनाथ संसारलाई नै मुक्ति दिने मुक्ति नारायण नै हुनुहुन्छ हैन।
हजुर
हामी जुनसुकै तीर्थ किन नजाउँ, बद्री जाउँ, केदार जाउँ, गङ्गोत्री जाउँ, यमुनोत्री जाउँ हैन, द्वारका जाउँ, सारा तीर्थ द्वादश ज्योतिर्लिङ्ग सारा तीर्थहरू किन नजाउँ, जबसम्म भगवान पशुपतिनाथको दर्शन गर्दैनौँ ती तीर्थयात्राको फल हामीले प्राप्त गर्न सक्दैनौँ।
हजुर
हेर्नुहोस् त नेपालको कत्रो महिमा।
हजुर
भगवान पशुपतिनाथको जबसम्म दर्शन गरिँदैन, सारा तीर्थ गरिसकेर भगवान पशुपतिनाथको दर्शन नगरेसम्म तीर्थयात्राको फल प्राप्त हुँदैन।
हजुर हजुर
त्यस्तो गरिमा छ यहाँ। अश्लेष मान्तक वन छ यहाँ। भगवान गुहेश्वरी, हामीले सतीदेवीको गुह्य पतन भएको त्यो दिव्य ठाउँ पनि हाम्रै नेपालमा छ।
हजुर
अब नेपालको गरिमा भन्ने हो भने त कति छ कति हाम्रा भन्न उसमा शिवपुराणमा पनि यहाँ धेरै बताइएको छ हैन। अब नेपालको त यतिसम्म बताइएको छ कि अब भोला शङ्करको अपूर्व महिमा लीला यहीँ देख्छछु हैन। त्यो भगवान शङ्करले यो कैलाशमा उहाँको ससुराली पनि यही हो हैन, अनि उहाँको प्राकट बस्ने निवास पनि यही नै हो।
हजुर
भनेपछि यो हिमाल, किनभने विश्वको सर्वोच्च शिखर हिमाल पनि त हाम्रो देशमा नै छ नि त, अन्यत्र कतै पनि छैन।
हजुर
त्यसैले अब एकातिर शिवको वासस्थान, शिवको ससुराली सबै भएको यस्तो धार्मिक क्षेत्र पनि कहाँ छ भने हाम्रै नेपालमा नै छ। त्यसैले अब बागमती नदी, बागमती नदीको महिमा त यस्तो बताइएको छ भने गङ्गाको भन्दा पनि 100 गुणा बढी बागमतीको महिमा छ।
हजुर।
तर विडम्बना अहिले बागमतीको दुर्दशा छ। बागमती हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, होइन?
हजुर।
गङ्गामा अब अहिले त बागमतीको जल यसो हातले स्पर्श गर्न पनि हामी सक्दैनौँ।
हजुर।
त्यसको जिम्मेवारी कसले लिने? मलाई आशा छ अब वर्तमान सरकारले अवश्य बागमतीलाई, त्यो दिव्य बागमतीको गरिमा महिमालाई अवश्य स्वच्छ बनाएर होइन विश्वमै त्यसको गरिमालाई फैलाउन सक्नेछ भन्ने पनि म विश्वास लिन्छु।
हजुर।
त्यसैले नेपालको त कुन क्षेत्रको वर्णन गरौँ? भन कुशेश्वरको त्यस्तै महिमा छ, स्वर्णकोशीका सुनकोशीको महिमा त्यस्तै छ, काली गण्डकीको महिमा त्यस्तै छ।
हजुर।
सुन एउटा भन्न सुन फल्ने नदी संसारमा काहीँ छ भने हाम्रो देश नेपालमा नै छ।
हजुर।
हेर्नुहोस्, अन्यत्र काहीँ पनि छैन। त्यसैले नेपालको महिमा भुक्ति मुक्ति प्रदम क्षेत्रम भनेको छ। भुक्ति पनि दिने, हामीलाई स्वर्गीय सुख पनि दिने र मुक्ति दिने भनेकै नेपाल नै हो।
हजुर। हजुर। विशेष गरी नेपाललाई हिन्दू राष्ट्र, सनातन धर्म भनेर चिनिने गरिन्छ। नेपाललाई सनातन धर्म भन्नु, हिन्दू राष्ट्र भन्नुको अर्थ चाहिँ के हो त?
नेपाल के भनेको छ भने धर्मम राष्ट्र बिना पूजा विधि बिना ज्ञानम बिना योगिना। धर्म बिनाको राष्ट्र नै हुँदैन।
हजुर।
राष्ट्र कहिले पनि निरपेक्ष हुँदैन। सापेक्ष, निरपेक्ष भनेको जे पनि गर्नु क्या, जे पनि मनपरी गर्नु। धर्म भयो भने हामीलाई धर्मले त पिता र पुत्रीलाई छुट्याएको छ नि, पति पत्नीलाई छुट्याएको छ नि, बाबा र छोरीलाई छुट्याएको छ नि, होइन र?
हजुर।
धर्मले नै होइन।
हजुर हो।
धर्म बिनाको राष्ट्र हुनै सक्दैन। अब योगी हुँ भन्छन्, ज्ञान शून्य छ, त्यसलाई योगी पनि भन्न सकिँदैन।
हजुर।
हेर्नुहोस्, आहार निद्रा भय मैथुनम छ, यी सबै कुरा त अन्य जीवहरूमा पनि छ।
हजुर।
धर्मेण हीना पशुभी समाना। धर्म नहुनु भनेको पशुमा बाबा छोरीमा केही भेद छ र? छैन।
हजुर।
तर धर्मले नै हामीलाई पति पत्नी, माता छोरी, माता पिता त्यो छुट्याउने काम केले गर्यो त? धर्मले नै गर्यो।
हजुर।
त्यसैले विश्वको एक मात्र हिन्दू राष्ट्र, देवभूमि तपोभूमि हिन्दू राष्ट्र सनातन, फ्याँकियो बलले हाम्रो छैन सम्मानको धन। विश्वमा कति मुस्लिम राष्ट्रहरू छन्, बौद्धिक बुद्ध राष्ट्र पनि, बुद्ध धर्मलाई मान्ने राष्ट्र पनि 10-12 वटा छन्।
हजुर। हजुर।
तर मलाई विडम्बना लाग्छ, एकमात्र हिन्दू राष्ट्र नेपाल, त्यो जो हाम्रो सम्मान हो होइन, त्यो हाम्रो सम्मान विश्वमा हामीलाई सम्मानित हुने भनेकै त्यही हिन्दू राष्ट्रको कारणले हो।
हजुर।
हेर्नुहोस्, त्यसैले जुन हिन्दू राष्ट्र फालियो, हाम्रो नेपालको गौरव नै समाप्त पारिएको छ।
हजुर।
मलाई यति लाग्छ, म जब भन्न बद्रीनाथतिर गएको थिएँ, त्यहाँ जाँदाखेरि पनि तिमीहरू त हिन्दू राष्ट्रबाट आएका हो, तिमीहरूको चरण धुली पनि यति पावन छ भनेर हामीलाई हाम्रो त्यस्तो हिन्दू राष्ट्रका बासिन्दाको पनि भारतीयहरूले त्यति गौरव मान्दथे।
हजुर।
तर अहिले विडम्बना, धर्ममा अहिले धर्म भन्ने हिन्दू राष्ट्र हटाउनुको प्रमुख कारण नै मनपरी गर्नु हो, यहाँ भ्रष्टाचारलाई बढावा दिनु हो, कुशासनलाई ल्याउनु नै हिन्दू राष्ट्र फाल्नुको मुख्य प्रमुख कारण नै त्यही हो।
अब हामीले कसरी हाम्रो सनातन हिन्दू राष्ट्रलाई पहिलाको जस्तै रूपमा कसरी ल्याउन सकिन्छ त? हामी एउटा हिन्दू राष्ट्र।
हामी अब जस्तो कि म पनि भन्न 70 सालतिर सांसद भएको थिएँ, त्यहाँ पनि मैले वैदिक सनातन नेपालको त्यो गरिमा महिमालाई पुनः कायम गरिनुपर्छ भनेर त्यसमा पनि मैले आवाज उठाएकी थिएँ।
हजुर। हजुर।
हामी वैदिक सनातनीहरू भविष्यमा अवश्य हाम्रो देश नेपाल अवश्य हिन्दू राष्ट्र हुनेछ र फेरि यसमा किनभने यो देवभूमि हो नि त, यो त देवभूमि हो, ऋषिमुनिहरूको देश हो, यो ज्ञानको भूमि हो होइन।
हजुर। हजुर।
यस्तो भूमि अवश्य नै छिट्टै नै होइन वैदिक सनातन हिन्दू राष्ट्र हुन्छ भन्नेमा म पनि विश्वास गरेँ।
अच्छा। अच्छा।
हामी सबै नेपालीहरू लाग्यौँ भने होइन, सबैको सहयोग सँगै शक्ति कलौ युगे, कलियुगमा त एउटा सङ्गठनकै आवश्यकता छ।
हजुर। हजुर।
हामी सबैजना लाग्यौँ भने अवश्य भगवान् पशुनाथको कृपा र नेपाली जनताको सद्भावबाट नेपालको पुनः गुमेको त्यो हिन्दू राष्ट्र पुनः हामी कायम गर्न पनि सक्दछौँ।
कुरामा विशेष गरी तपाईँ धेरै भागवत पुराणहरू लगाउँदै हिँड्नुहुन्छ।
हजुर,
अहिलेसम्म तपाईँले अनुभव भए अनुसार कुन कुन ठाउँमा पुग्नुभयो? नेपालमा मात्र भागवत लगाउनु भयो कि नेपाल बाहिर पनि जानुभयो कि लगभग तपाईँले अहिलेसम्म लगाएको अनुभव अनुसार कतिवटा भागवतहरू लगाउनु भयो?
मैले धेरै ठाउँ मलाई यति उति भने अहिलेसम्म मलाई त गणना गरेकी छुइनँ।
हजुर।
मैले धेरै ठाउँमा पनि भनेकी छु। नेपालमा त धेरै ठाउँमा भने, नेपालमा भन दोलखादेखि लिएर भन्न अन्यत्र पनि मैले धेरै ठाउँमा बताएको छु।
हजुर।
पशुपतिनाथ अनि कोटीहोममा पनि मैले श्रीमद्देवी भागवत महापुराण भन्ने सौभाग्य प्राप्त गरेकी थिएँ होइन।
हजुर।
त्यसै गरी नेपालमा पनि धेरै ठाउँमा भनियो, अनि भारतमा पनि मैले भने, वृन्दावन धाममा पनि मैले श्रीमद्भागवत महापुराण भन्ने सौभाग्य प्राप्त गरेकी थिएँ र अमेरिकामा पनि मैले धेरै ठाउँमा पुराण भन्ने अवसर प्राप्त गरेँ।
हजुर।
तर सर्वप्रथम मलाई चाहिँ पहिले चाहिँ घरमै लाउनुपर्छ र विद्वत वर्गलाई सुनाइएको खण्डमा आफ्नो पनि कमी कमजोरी थाहा पनि हुन्छ र सच्याउने सु अवसर पनि प्राप्त हुन्छ भन्ने त्यो मलाई लागेर नै मैले सर्वप्रथम घरमै, हुन त मैले कान्तिपुर टेलिभिजनमा पनि भागवतका कतिपय प्रसङ्गहरू कति सालतिर होला भने यस्तै 60-62 सालतिर पनि मैले भागवतलाई, तर भागवतै भनेर 7 दिनमै होइन, भागवतका प्रसङ्गहरूलाई मैले धेरै निकै लामो समयसम्म त्यहाँ प्रवचन पनि गरेकी थिएँ।
हजुर। हजुर। हजुर।
यो 60-62 सालदेखि नै मैले यो भागवतको प्रसङ्गलाई अगाडि बढाइरहेकी छु।
हजुर। विशेष गरी हामीले भागवतहरू लगाउँदा कतिपय सामूहिक भागवतहरू पनि लगाइन्छ र कतिपय व्यक्तिगत रूपमा घरमा पनि भागवतहरू लगाइन्छ।
हो
भागवत लगाउन तपाईँलाई सहज, तपाईँले अनुभव बटुले अनुसार सामूहिक भागवत लगाउन सजिलो कि घरमा व्यक्तिगत भागवत लगाउन सजिलो हुन्छ?
होइन, आफूलाई भागवतको ज्ञान भइसकेपछि ज्ञान चाहिँ लिनुपर्छ है।
हजुर।
म त के भन्छु भने भागवत जो जसले भनिरहनु भएको छ, भागवत भन्दाखेरि भागवतलाई मात्रै आधार बनाइनु पनि हुँदैन। त्यसमा भागवत जब हामी भागवत भन्छौँ भने ब्रह्म वैवर्त पुराण हामीले अध्ययन मनन त्यसबाट ज्ञान लिनै पर्छ र गर्ग संहिता पनि पढ्नै पर्छ।
हजुर।
किनकि अलिकति म प्रसङ्गभन्दा बाहिर गएँ कि म फेरि प्रश्नमै पनि म आउँछु, किनभने भागवतमा राधाको नाम उल्लेखै छैन।
हजुर। हजुर।
तर अब त्यहाँ धेरैसो राधा कृष्णकै लीला भन्न भागवत वाचकहरूले बताइरहनु भएको छ।
हजुर।
त्यो भागवत राधासँगको प्रसङ्ग ल्याउनलाई हामीले के गर्नुपर्छ, ब्रह्म वैवर्त पुराण नभनेसम्म राधा र कृष्णको त्यो दिव्य लीला वर्णन गर्न सक्दैनौँ हामी। ल, त्यसै गरी गर्ग संहितालाई पनि हामीले आधार बनाउनै पर्छ होइन।
हजुर।
हामीले दृष्टान्त त दिनु सक्नु पर्यो, तर भागवतमै यति ज्ञानका कुराहरू छन् कि धेरै कुरा बाहिरबाट पनि लिनुपर्छ भन्ने पनि लाग्दैन।
हजुर।
त्यति ज्ञान, यति भन्न दिव्य ज्ञान, एकादश स्कन्ध पनि त्यसै अमृतकै भण्डार हो भन्न सकिन्छ होइन।
हजुर।
तर पनि राधा कृष्णको लीला चरित्रलाई वर्णन गर्नलाई अन्य ग्रन्थहरूको पनि आधार हामीले बनाउनु पर्दछ।
हजुर।
अब सजिलो भन्ने कुरा के हो भने जब हामी भागवत भन्छौँ भने त्यसको मूल पाठलाई चाहिँ हामीले छोड्नु हुँदैन होइन। मूल पाठ चाहिँ हामीले गर्नै पर्छ, चाहे हामीले घरमा लगाएको, आफूले व्यक्तिगत रूपमा लगाएको भागवत होस् या सामूहिक सार्वजनिक ठाउँमा गरेका हामीलाई भागवत महापुराण हुन्, दुवै ठाउँमा भागवतको पारायण चाहिँ हामीले गर्नै पर्छ।
हजुर। हजुर।
बरु कथालाई हामी संक्षेपीकरण गर्न सक्छौँ, तर अब सार्वजनिक पुराणको लक्ष्य त अर्कै हुन्छ नि।
हजुर।
भागवत आफूले घरमा लगाएको लक्ष्य अर्कै हो, सार्वजनिक ठाउँमा लगाएको लक्ष्य कसैले विद्यालय बनाउनको लागि, वृद्धाश्रम बनाउनको लागि होइन, अनाथालय बनाउनको निम्ति, त्यसमा केही उद्देश्य प्रयोजनहरू हुन्छन्।
हजुर। हजुर। हजुर।
तर भागवतको प्रमुख उद्देश्य नै ज्ञानार्जन गर्नु र प्रेतात्माको मुक्ति, दुईटा उद्देश्य छन् भागवतका, दुईटा उद्देश्य।
हजुर।
अब त्यो उद्देश्य अब भन्न कथाहरू संस्कृतकै पारायण गर्न गऱ्यो भने पितृहरू प्रसन्न हुन्छन्।
हजुर।
अब अन्य मनुष्यलाई प्रसन्न गर्नको निम्ति अन्य दिव्य चरित्रहरू, कथाहरूलाई हामीले त्यहाँ जोड्न सक्छौँ होइन।
हजुर।
अब दुइटै कुरामा चाहिँ आफू पारङ्गत त हुनैपर्छ होइन।
हजुर।
अब मलाई त त्यस्तो दुवै ठाउँमा सजिलै लाग्छ। अब यसमा चाहिँ घरमा लगाउँदा चाहिँ कीर्तन चाहिन्छ। कीर्तनले किनभने मान्छेलाई एकहोरो कथा मात्रै भन्दाखेरि निद्रा लाग्न सक्छ, आलस्य आउन सक्छ, जिउलाई पनि त तरङ्गित बनाउनु पर्यो नि। त्यो ल्याउने चाहिँ भजन कीर्तनले नै हो है। भजन कीर्तन पनि भागवतको एउटा प्रमुख अङ्ग नै हो, अङ्ग हो त्यो पनि, त्यसलाई अङ्ग नै मान्नुपर्छ।
हजुर।
तर पनि मलाई दुःख लाग्छ, अहिले भागवत चाहिँ पारायण भन्दा पनि भजन कीर्तनमा नै बढी दत्तचित्त भएको मैले पाएको छु। त्यो चाहिँ दुःखद कुरा हो। भागवतको मूल मर्मलाई चाहिँ बचाइँदैन।
हजुर।
भागवतमा के छैन?
म अहिले सानो प्रसङ्ग पनि भन्छु कि भागवतमा गृहस्थाश्रमको महत्त्व बताइएको छ।
हजुर।
अनि हाम्रा छोरी चेलीहरू हैन कसरी केटा छान्ने त्यो प्रसङ्ग पनि छ। हेर्नुहोस्, यति सुन्दर प्रसङ्ग छ क्या।
हजुर।
त्यो प्रसङ्ग पनि म यहाँ भन्न सक्छु।
हजुर।
लक्ष्मीजीले कुलम च शीलम च वपुर्वयं च विद्यां च वित्तं च सनातनां च एतान गुणान सप्त परीक्षेदेय कन्या बुधै शेषम चिन्तनीयम। छोरी कस्तालाई दिनुपर्छ। ल हेर्नुहोस् त कस्तो राम्रो नारी शक्तिको महिमा गान गरिएको छ भागवतमै।
हजुर। हजुर।
हेर्नुहोस् त त्यस्तो प्रसङ्ग छ। लक्ष्मीजीले आफ्नो हुनेवाला पति कसरी छान्नुभयो, त्यो अहिलेको नारी जगतको निम्ति त्यो प्रेरणाको स्रोत हो भन्छु म। तर त्यो यस्ता दिव्य प्रसङ्गहरू हाम्रा भागवत वाचकहरूले भनेको मैले सुनेको छुइनँ है।
हजुर।
म पनि सुन्न जान्छु, म आफू मात्रै भन्ने होइन, अरूले भागवत भन्नुहुन्छ भने त्यहाँ पनि म जान्छु हेर्नुहोस्।
हजुर।
तर त्यो प्रसङ्ग लक्ष्मीजीले कसरी पति वरण गर्नुभयो, कसरी छनौट गर्नुभयो नारायणलाई, त्यो दिव्य प्रसङ्गहरू पनि छन्।
हजुर। हजुर।
अनि दक्ष प्रजापतिले आफ्ना छोरीहरूलाई विवाह हुने बेला भएको थियो, उहाँका 13 छोरीहरू जो कश्यप ऋषिलाई दिनुभयो होइन, उहाँले सोध्नु भएको छ 13वटी छोरीलाई हरेकलाई अलग अलग सोध्नु भएको छ, ए नानी तिम्रो उमेर पुग्यो, क्या कोही छ कि तिम्रो जीवनसाथी कोही छ?
हजुर।
छ भने भन, तिमीले कसैलाई मन पराए।
हजुर।
हेर्नुहोस् सोधियो। यहाँ भनिन्छ नि अहिले हाम्रो पितृसत्तात्मक देश, पढ्नु गुड्नु छैन, मूल ग्रन्थ अध्ययन गर्नु छैन, एकदम हाम्रो वैदिक सनातन धर्म नारीलाई त यति सङ्कुचित बनाएको छ, सङ्कीर्ण बनाएको छ, यसरी घृणा गरिएको छ, त्यो सबै गलत हुन्।
हजुर। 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 हजुर।
हाम्रा पुराणहरूमा, हाम्रा धार्मिक शास्त्रहरूमा, आध्यात्मिक ग्रन्थहरूमा नारीलाई उचित सम्मान दिएको छ।
कस्तो सम्मान छ त नारीमा? भागवत पुराणमा कस्तो सम्मान छ?
यत्र भागवतमा नि पुराणहरू यहाँ मैले पनि यहाँ अलिकति टिपेकी पनि छु। यहाँ यति प्रसङ्ग भनिएको छ, म त्यहाँ अलिकति उल्लेख गर्छु। जब दक्ष प्रजापतिले छोरीलाई सोध्नुभयो, 13वटी छोरीलाई अलग अलग सामग्री, फेरि कस्तो हुन्छ भेडा भेडैसँग भन्छ नि, हरेकले एउटाले सुनेपछि अर्कोले पनि त्यही भन्छन् भनेर अलग अलग 13 छोरीलाई एक ल जेठी ल तँ भन्, तँ तेरो कोही छ, कसलाई तैँले मन पराएकी छस् भनेर जेठीलाई सोध्नुभयो होइन।
हजुर।
क्रमैसँग तेह्रौँलाई सोधै सोधै जानुभयो।
हजुर।
यहाँ दितीले, भागवतमा यो प्रसङ्ग आउँछ, दितीले आफ्ना पति कश्यप ऋषिलाई भन्दैछिन्, हेर्नुहोस् हाम्रा पति, हाम्रा पिताको हामीप्रति कत्रो सम्मान थियो।
हजुर।
हेर्नुहोस्, यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता यत्रै तास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया बताएको छ। हाम्रो उपनिषदले पनि बताएको छ, मातृदेवो भव अनि मात्रै पितृदेवो भव। सन्तान बाहिरबाट, छोरा बाहिरबाट आयो भने पहिले आमालाई ढोग्नुपर्छ है, अनि मात्रै पितालाई ढोग्नुपर्छ।
हजुर। आमालाई ढोग्नुपर्ने कारण चाहिँ के हो?
आमा हो, आमाको गरिमा कस्तो छ? माता समान हित चिन्तक कोही छैन, निस्वार्थ प्रेम अरूबाट हुँदै हुँदैन। आमाको सन्तानप्रतिको प्रेम निस्वार्थ हुन्छ। पतिको पत्नी, पत्नीको पतिप्रतिको प्रेम पनि स्वार्थ छ त्यसमा। हेर्नुहोस् त, आमामा यो छोरो बढेर मलाई हो, अहिले कतिपय देखेका छौँ नि धन सम्पत्तिको कारणले आमा बालाई मारेका छन्, त्यो देखिएको छ दृष्टान्त। तर पनि आमामा कुपुत्रो जाएत क्वचिदपि कुमाता न भवति, सन्तानहरू कुपुत्र हुन्छन्, कुपुत्री हुन्छन्, तर आमा कहिले कुमाता हुन्नन्। त्यसैले त उपनिषदले वेद भन्छ मातृदेवो भव, सर्वार्थ सम्भवो देहो जनित पोषितो यत न तयोर्याति निर्भेषं पितृर्मर्त्य शतायुषा यस्तयोरात्मज कल्प आत्मना च धनेन च वृत्तिं न दद्यात्वं प्रेत्य सोमांसं खादयन्ति। भागवत खोइ यो कुरा भने सुन्दिनँ म। के भन्नुहुन्छ भगवान श्रीकृष्ण? के भन् आफ्ना देवकी र वसुदेवलाई भन्दै हुनुहुन्छ, सर्वार्थ सम्भवो देहो जनित पोषितो यत न तयोर्याति निर्वेशं पितृर्मर्त्य शतायुषा। यहाँ पनि बा आमा नारी शक्तिकै गरिमा छ। यो शरीर कसले दियो त?
हजुर।
यो शरीर त बा आमाको then हो नि त।
हजुर।
त्यसैले 100 वर्ष बाँचेर आमा बाको सेवा गरेर पनि ऋण मुक्त हुँदैन। हेर्नुहोस् त,
गुरुआमा, एउटै आमाको कोखबाट जन्मेका सन्तान कोही हर्ने हुन्छन् भने कोही भर्ने हुन्छन्, यो चाहिँ के कारण?
यो के हो? यो पूर्वजन्मकै संस्कार हो।
हामी त यो जन्मलाई पनि मान्छौँ होइन, विगत जन्मलाई पनि मान्छौँ, गएको हाम्रो जन्म, अब हुने जन्मलाई। हाम्रो वैदिक सनातन धर्मको यो विशेषता हो हाम्रो। अब आफ्नो कर्म अनुसार होइन, कसैको अध्यात्ममा रुचि हुन्छ, कसैलाई भौतिकवादमा रुचि हुन्छ। न भौतिकम यन्त्रमिदं शरीरम यत्केवलं लौकिक सौखमिध्ये अध्यात्म विद्या परिलब्धेपि संसाधनं ज्ञेयमिदं सुविद्यै। त्यसैले हामीले हाम्रा सन्तानलाई पनि अध्यात्मतिर रुचि कसरी बढाउन सकिन्छ त्यहाँतिर पनि बा आमाले ध्यान दिनु पर्यो। के हुन्छ भने यो किन हुन्छ भने म यसको पनि कारण भन्छु। अहिले किन त हाम्रा कोखबाट रावण जन्मे, कंस जन्मे, शूर्पणखा, ताडका किन जन्मे त? यो त सबै आमाको कारण हो कि होइन? मलाई मेरो चाहिँ दृष्टिकोणमा है, एक त हो पूर्वजन्मको संस्कार पनि हुन्छ। प्रहलाद त्यसै प्रहलाद भएका होइनन्, ध्रुव त्यसै ध्रुव भएका होइनन्, राम त्यसै राम भएका होइनन्, कृष्ण त्यसै भएका होइनन्। कयाधु, प्रहलादकी आमा कयाधु, प्रहलाद एउटा हिरण्यकश्यपुको छोरो होइन र प्रहलाद। तर उनलाई के गरियो त, जब इन्द्रले आक्रमण गरे हिरण्यकश्यपुको राज्यमा, त्यतिखेर कयाधुको गर्भमा को थिए त? प्रहलाद थिए। अनि इन्द्रले के भने, म यिनको गर्भको बच्चालाई पनि मार्छु, किनभने यो मेरो भावी दुश्मन हो। त्यतिखेर देवर्षि नारद आउनुभयो, उहाँले के भन्नु, मुन्छ मुन्छ ल है, सती नारीलाई हात नउठाऊ, पतिव्रता सज्जन नारीलाई कुदृष्टिले नहेर, भस्मसात कर्तुम, सज्जन नारीले यदि उसप्रति नराम्रो दुर्व्यवहार गर्छन् भने उनीहरूको दृष्टिले पनि उनीहरूको भस्म हुने शक्ति सज्जन नारीमा त्यो हुन्छ। म सज्जन नारीको पनि अलिकति केही बताउँछु यहाँ, कस्तोलाई भनिन्छ पतिव्रता नारी, कस्तोलाई भनिन्छ सज्जन नारी होइन। त्यसैले त्यतिखेर इन्द्रले ओहो, यिनको गर्भमा हिरण्यकश्यपकी पत्नी कयाधुको गर्भमा भगवानका प्रिय भक्त प्रहलाद छन् भन्ने जब सुनेपछि इन्द्रले कयाधुलाई ओहो, यी त साध्वी नारी हुन्, नारी कहिले पनि दूषित हुँदैनन्। हेर्नु त, त्यो पनि नारीलाई कत्रो महत्त्व दिएको छ हाम्रो साथी। भनेपछि केही गरी कथम कदाचित नारीबाट त्यस्तै केही गल्ती भयो अरे, तर पनि त्यो गल्तीलाई शास्त्रले के भनेको छ, त्यो नारीलाई नराम्रो नभन है, सम्मान गर नारीलाई। नारीहरू कहिले देवी भारती थियो, नारीहरू कहिले पनि दूषित हुँदैनन् होइन। उनीहरूले सत्कर्म गरे भने त्यो दूषितपना स्वयं नै हटेर पनि जान्छ। त्यसैले उनलाई कहाँ लगियो त कयालाई? देवर्षि नारदले आफ्नो आश्रममा लगे। जब कयाधु गर्भवती थिइन्, उनको गर्भमा प्रहलाद थिए। त्यो अब आश्रम के हुन्छ? त्यसैले हामीले पनि हाम्रो घरलाई आश्रम बनाउनु पर्छ कि भौतिक वस्तुले भरिपूर्ण मात्रै होइन। राखौँ न श्रीमद्भगवद् गीता राखौँ, रामायण राखौँ घरमा, देवी भागवत राखौँ। यतापल्टि पनि भगवान्कै कुरा देखिन्छ, यतापल्टि पनि भगवान्कै कुरा देखिन्छ, आध्यात्मिक। अनि त्यहाँ त के भयो त, आश्रममा के हुन्छ, दिव्य प्रवचनहरू हुन्छ, साधु सन्तको आगमन हुन्छ, जसको फलस्वरूप। र यस्ती नारी थिइन् कि उनका पतिदेव मन्दराचल पर्वतमा तपस्या गर्न गएका थिए। म कतै कसैबाट नमरौँ, कुनै हतियारले नमरौँ, जलमा नमरौँ, थलमा नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ, 12 महिनामा नमरौँ भनेर यही पुरुषोत्तम महिनामा हिरण्यकश्यपको वध भगवान नृसिंह अवतार भएर लिनुभएको हो। त्यसैले त कति राम्रो, कोइदम बपु क्वच भय सुकुमार मेतत् कोइता प्रमत्त कृत दारुण यातनास्ते आलोचितो हि विषयो यमभूत पूर्व क्षन्तव्यमङ्ग यदि मे समये विलम्ब। नृसिंह नारायणले प्रहलादसँग माफ माग्नु भएको छ। हेर्नुहोस् त, किन कयाधुको गर्भमा रहँदाखेरि मुनिहरूका दिव्य प्रवचन, भगवानका दिव्य चरित्रहरू प्रहलादले श्रवण गरेका थिए। त्यस्ता भगवानका प्रिय भक्त कयाधुबाट जन्मे। राक्षसीबाट पनि त राम्रा सन्तान जन्मन्छ भने हामी त मानव चोलामा यत्रो दिव्य ज्ञान मानव चोलामा मात्रै हो ज्ञान लिन सक्ने होइन र। अरू चोलामा त हामी आफ्नो इच्छाले जे पनि गर्न सक्छौँ यो चोलामा भने अन्य योनिमा त हामी गर्न सक्छौँ, पराधीन हुन्छौँ। हेर्नु त, गाईलाई भोक लागेको छ, प्यास लागेको छ, दिए खान पाउँछन्। अहिले त मलाई प्यास लाग्यो, म चट्ट गरेर खान सक्छु, जे पनि म इच्छा अनुसार गर्न सक्छु नि। त्यो सामर्थ्य हामी विवेकशील प्राणीमा छ, मानव जातिमा छ, अन्यमा त छैन नि। त्यसैले भगवान पनि भक्त र सज्जन नारीसँग डराउनुहुन्छ। हेर्नुहोस् त, नारी शक्तिको महिमा, अरूसँग डराउनुहुन्न, भक्तसँग पनि डराउनुहुन्छ। र सज्जन नारी, दुराचारी नारी होइन, व्यभिचारी नारी होइन, सज्जन पतिव्रता नारीसँग चाहिँ भगवान पनि डराउनुहुन्छ। त्यसरी इन्द्र पनि डराए।
कयाधुको घरमा भगवानका भक्त छन् भनेपछि त्यसैले भगवान पनि भगवानलाई भेट्न भक्त नै जानु पर्दैन, भगवान स्वयं भेट गर्न आउनु भएको छ।
हजुर।
त्यो पनि श्रीमद्भागवत ध्रुवलाई भेट्न आउनु भएन, मधुवनमा भगवान नारायण आउनुभयो। प्रहलादलाई भेट्न स्वयं प्रहलादको दरबारमा कहाँ छ तेरो ईश्वर सोद्धाखेरि खम्ब भक्तको भनाइलाई पनि भगवानले पूर्ण गर्नुहुन्छ भन्ने कुरा हामीले भागवतमा पनि त्यो श्रवण गर्न सक्छौँ।
अच्छा।
खम्बामा छ मेरो ईश्वर भनेपछि भगवानले खम्बामा प्रकट हुनु पऱ्यो कि परेन?
हजुर।
जताततै छ ईश्वरे छ सुन्नु त्यो विचार रे, छकाउने लुकाउने नराख भाव केही गरे। ईश्वर हामी पनि त्यो भावना हुनुपर्छ है। भन्छौँ नि हाम्रो यहाँबाट यसरी केही लिइहालौँ, कुनै वस्तु लिइहालौँ, आखिरमा भगवान्ले देखाएको छ नि। दिनमा सूर्यले देखाएको छ, रातमा चन्द्रले देखाएको छ, वायु सर्वत्र छन्। किनभने हामी वैदिक सनातनीहरू 33 कोटी देवतालाई मान्छौँ। हाम्रा हरेक अङ्गका देवता पनि फरक फरक छन्। सूर्य चन्द्र छन्, यहाँ अश्विनी कुमार छन्, यो सबैमा छ नि त। भगवान नभएको भए यो शरीर चल्छ? योन्त प्रविश्य मम वाचमिमां प्रसूतां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यांश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं प्राणान्नमो भगवते पुरुषाय। उनी भगवानको शक्तिबाट चल्या होइन र?
हजुर हो।
नभए भगवान यहाँ बोल्ने यो ट्याउ ट्याउ बोल्ने त म होइन नि त। यो बोल्ने हिँड्यो भने मलाई पशुपतिनाथ आर्यघाटमा लगिहाल्छन्, मलाई राख्छन् र ए लैजाऊ लैजाऊ झिक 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 भनिहाल्छन्।
हजुर।
हेर्नुहोस् त, त्यो शक्ति हो क्या।
हजुर।
त्यसैले त्यसले हामीले पनि भगवान्ले दिएको यो शक्ति हामीले पनि पहिचान गर्नुपर्छ।
हजुर।
यस्ता नारी शक्तिको गरिमा म अलिकति प्रसङ्गभन्दा बाहिर गएँ कि है, मलाई सम्झाइदिनु होला होइन। त्यसैले त्यो शक्तिको जब थाहा न के भने हामीले पनि चाहे नारी हौँ चाहे पुरुष हौँ सबैले मर्यादामा चाहिँ बस्नुपर्छ है।
हजुर। गुरुआमा, विशेष गरी तपाईँले भागवत र पुराणसँग कुल र पितृका विशेषताको कुराहरू निकाल्नु भएको थियो। भागवतमा कुल देवताको बारेमा चाहिँ के कुराहरू उल्लेख छन्?
हजुर, यसो छ, पितृ हाम्रो सनातन धर्ममा कुल पनि मान्नुपर्छ होइन।
हजुर।
कुल देवता हाम्रो कुल, हाम्रो वंशका कुलहरू हुन्छन्, कुल देवी पनि भन्छौँ होइन, कुल देवता पनि भन्छौँ, पितृ पनि भन्छौँ।
हजुर। हजुर।
यी सबै सम्मानित छन् हाम्रो होइन।
हजुर।
हामी त गृहस्थीहरू हौँ, गृहस्थको धर्म नै त्यही हो, कुल मान्नु, पितृ मान्नु, माता पितालाई मान्नु, सानालाई स्नेह गर्नु, समान भएकालाई एउटा भन्न साथीको जस्तो व्यवहार गर्नु होइन, दाजुभाइमा पनि राम लक्ष्मण भरत शत्रुघ्नको सम्बन्ध होस् भन्ने हाम्रो वैदिक सनातन धर्मले हामीलाई त्यो शिक्षा दिएको छ।
हजुर। हजुर।
जब हामी कुल र पितृलाई मान्ने, यसको प्रत्यक्ष दृष्टान्त यो हो कि कुललाई र पितृलाई मानिएन भने, जसले कुल मान्दैन, जसले पितृ मान्दैन भने त्यसका सन्तान गतिला हुँदैनन्।
हजुर।
देवताले दिने कुल पितृले हर्ने, यो भनिएकै छ।
हजुर। हजुर।
त्यसैले के भनिएको छ भने हामीले नान्दीमुखी श्राद्ध चाहे शुभ कार्य किन नहोस्, व्रतबन्ध गर्नु पर्यो, नान्दीमुखी श्राद्ध गर्नु पर्यो, पितृको सम्मान गर्नु, त्यो चाहिँ हामीले पितृलाई सम्झने कुरा हो, उनीहरूको सम्मान हो।
हजुर। नान्दीमुखी श्राद्ध भनेको चाहिँ के हो? हजुर।
त्यो चाहिँ बिहानी पख गरिन्छ।
हजुर।
नान्दीमुखी श्राद्ध चाहिँ बिहानी समय गरिन्छ होइन। एकोदिष्ट श्राद्ध भन्छ, त्यो दिउँसो मध्याह्नतिर गरिने श्राद्धहरू छन्। सबै कुन कर्म कुन बेलामा गर्ने भन्ने कुरा सबै हाम्रो सनातन शास्त्रहरूमा, हाम्रा धर्म ग्रन्थहरूमा सबै उल्लेख छन्। तर विडम्बना, पुस्तकेषु चया विद्या परहस्तगतम धनम कार्यकाले समुत्पन्ने नसा विद्या न त धनम, पुस्तकमा के छैन र? तर दुःख लाग्छ, पढ्ने परम्परा हट्यो, अध्ययन गर्दैनन्।
अध्ययन गर्नु नै उचित।
हेर्नुहोस्, त्यसैले अब नान्दीमुखी श्राद्ध भयो होइन, कुनै पनि कार्य शुभ कार्य होस् या अन्य कार्य किन नहोस्, हामीले पितृलाई पनि सम्झिनुपर्छ।
हजुर।
जस्तो कि यति पनि भनिन्छ कि मिठो खानेकुरा केही बनाइयो भने ल है कुल पितृलाई पहिले सारा अगाडि होइन, भगवान्लाई भन्दा पनि फेरि कुल पितृको अत्यन्त पवित्र हुनुपर्छ होइन।
हजुर। हजुर। हजुर।
श्रद्धया दियते, जसले श्रद्धापूर्वक गरिनेलाई चाहिँ श्राद्ध भनिन्छ क्या होइन।
हजुर।
अब भनिन्छ अब यतिसम्म कि अब श्राद्धहरू गर्नु पर्यो, हामी त महिनावारी पनि हुन्छौँ, महिलाहरूमा पनि हुन्छ।
हजुर।
अब भगवान्लाई चाहिँ हामी 5 दिनमा चोखिएर पनि गर्न पाउँछौँ, हेर्नुहोस् यहाँ।
हजुर। हजुर।
तर पितृको कार्यको निम्ति 7 दिन नभइकन हामी रजस्वला भएका नारीहरू चाहिँ चोखिँदैनौँ, त्यो पवित्र मानिँदैन।
हजुर।
त्यसैले पितृ कार्यमा चाहिँ अलिकति डराउनु पनि पर्छ।
अहिले सन्तानहरू बिग्रिएका छन्, हेर्नु लुला लङ्गडा भएका छन्, जन्मदै रोगी भएका छन्, अल्प मृत्यु भएको छ, पूर्ण आयु भोग गर्न पाएका छैनन् हाम्रा सन्ततिले। त्यसको कारण नै के हो भनेर कुल पितृमा हाम्रा कर्महरूमा केही दूषित कार्य भयो, त्यो चाहिँ हामीले बुझ्नै पर्छ।
हजुर।
त्यसैले अब हाम्रा कोही दिवङ्गत भयो भने भागवत किन लाउने? पितृको उद्धारको लागि।
हजुर।
हेर्नु त्यो लेखेको छ नि होइन,
हजुर। भागवत लगाएर पितृ उद्धार हुन्छ?
अवश्य हुन्छ। जसरी यो त अथर्ववेदले बताएको छ, अथर्ववेदले नता नस्यन्ती, हामीले यहाँ जे दिन्छौँ पितृको निम्ति भगवानको निम्ति, अथर्ववेद वेद ईश्वर निश्वास वेद, भगवानकै निश्वास हो, भगवानको वाणी हो वेद।
हजुर। हजुर। हजुर।
वेद अकाट्य हुन्छ, वेदलाई परिवर्तन गर्न हुँदैन।
हजुर।
हेर्नुहोस्, अब अथर्ववेदले लेखेको कुरा असाध्य हुन्छ। यहाँ हामीले जुन वस्तु जे अर्पण गर्छौँ भोलि हामीले त्यो वस्तु त्यही स्वरूपमा त्यो कुहुँदैन।
हजुर।
हेर्नुहोस् त कस्तो दिव्यता। हामीले श्राद्धमा दिउँ या भगवानलाई अर्पण गरौँ या दिन दुखीलाई कसैलाई दिउँ, कसैलाई केही वस्तु दिउँ भने त्यो हामीले पक्कै पाउँछौँ।
हजुर। गुरुआमा, महिला दिदीबहिनीले कुल र पितृको पूजापाठ गर्न मिल्दैन अथवा विवाह गरेर गएको छोरीले आमा बुवाको पिण्डमा पूजापाठ गर्न मिल्दैन, बुवाहरूले पिण्ड बनाउन मिल्छ कि मिल्दैन, यो चाहिँ के हो?
हो
शास्त्रमा के कुराहरू उल्लेख छन् चाहिँ?
होइन, यस्ता हाम्रा भनौँ स्मृति ग्रन्थ, याज्ञवल्क्य स्मृति होइन छ, मनुस्मृति, हाम्रा साध्य प्रकरणहरू पनि छन् होइन। अब त्यो जस्तो अब अहिले छोरीले नि काजक्रिया गरिरहेका पनि छन् होइन।
हजुर।
त्यो जस्तो भागवत पनि हाम्रा नारीले कसै कसैले हुँदैन पनि भनिरहेका छन्।
हजुर।
मेरो विचारमा के छ भने होइन, अब छोरी त अर्को गोत्रमा गएकी हुन्छन् नि त होइन।
हजुर।
अहिले गरिन्छ, छोरीले पनि गर्ने भन्ने एउटा हावा पनि आएको छ, तर गोत्र नै परिवर्तन भयो नि।
हजुर।
विवाह नगरेकी भए अलि हुन्थ्यो। जस्तो कि हाम्रो भगवान कोठामा पनि त कतिपय हाम्रो परम्परालाई पनि मान्नुपर्ने हुन्छ क्या। अब कतिपय विवाह गरेकी छोरीहरू पनि त्यो कोठामा, भगवानको कोठामा उनीहरूको परम्परा त्यही छ, बुहारी चाहिँ जान्छन्, छोरीहरू जाँदैनन्।
हजुर।
त्यो परम्परा पनि हो, परम्परा पनि एकदम बलियो हुन्छ।
हजुर।
हेर्नुहोस्, परम्परालाई पनि मान्नुपर्छ। म त बार्दिनँ भन्छन् अहिले परसरेकाहरू, भोलि त्यसको परिणाम त नराम्रो देखिएको छ नि त होइन।
हजुर।
न अब हकभर के भन्छु भने 4 दिन त हामीले बार्नै पर्छ। पर सर्ने भनेको त्यसलाई छिछि दूर दूर गएर कुनै अलग्गै कोठामा फोहोर ठाउँमा चाहिँ पक्कै राख्नु। यो मैले कुरा सदनमा पनि मैले बताएको छु, मैले आवाज उठाएकी छु यो कुरामा पनि होइन। पर सर्ने भनेको त्यो बेलामा उसलाई यो प्रकृति जनित कुरा हो क्या, यो प्राकृतिक, त्यो पर नसरेर त गर्भमा बच्चै रहँदैन नि।
हजुर। हजुर।
नारीको त महानता हो नि, गर्भवती हुनु, सन्तान जन्माउनु होइन। त्यो त वेदले प्रजातन्तुमा व्यवच्छेसी भनेको छ हामीलाई, वेदले बताएको छ विवाह गर्नुपर्छ, विवाह बन्धनको कारण होइन बताएको छ। कति राम्रो छ।
हजुर।
विवाह गरे पनि भजन कीर्तन गर्न सकिन्छ, खाने विवाह गरे पनि पढ्न सकिन्छ। त्यसको दृष्टान्त म नै हुँ नि, म पनि त 15 वर्षमा विवाह गरेर आएकी हुँ।
हजुर। हजुर।
अहिले भनिन्छ नि मलाई, यो सुन्छु क्या, विवाह भयो पढ्न पाइन, घर नै बन्धन भयो होइन, छोराछोरी भए यता स्याहार गर्नु पर्यो, पतिको सेवा सासू गर्नुपर्छ, नारीले सेवा गर्नुपर्छ सासू ससुराको।
हजुर। नारीले गर्नुपर्ने कर्तव्यहरू चाहिँ के के हुन्?
नारीका, नारी हुन् या पुरुष हुन्, सबैको कर्तव्य के हो भने स्थानथि तानि पूज्यन्ते पूज्यन्ते च पदे नखा थान भ्रष्टान पूज्यन्ते केशा दन्ता नखा नरा। चाहे नारी हौँ चाहे पुरुष हौँ, सबैको कर्तव्य छ, सबैको कर्तव्य छ होइन।
हजुर।
अब नारीको झन् महान कर्तव्य छ।
हजुर।
अब विवाहिता नारीको त्यसको ठुलो कत्रो कर्तव्य छ होइन। बिहान उठ्नु, ब्राह्म मुहुर्तमा उठ्नु, त्यो त आफ्नो स्वास्थ्यको पनि राम्रो होइन र होइन।
हजुर।
यहाँ के भन्छन् यहाँ गोपिनी, आउश्च ते नयनार पदारविन्दम योगैश्वरैरिधि विचिन्त मगाध बोधै संसारको उपपैतो चरणावलम्ब्यम गेहेन्जुसामपि मनुष्यदियात सदाना। गोपिनीहरू के भन्छन् भगवान कृष्णलाई? विवाहिता हुन् गोपिनीहरू, ती गोपीहरू, गोपिनी भन्ने प्रचलन छ, ती गोपीहरू हे भगवान, योगीहरूले हजुरको चरण कमललाई हृदयमा धारण गरेका छन्, हामीलाई पनि ल है प्रभु हजुरको त्यो चरण कमलको ध्यान बिहानै उठ्दाखेरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोपाल दामोदर माधवेति।
हजुर।
भगवान भगवान जुनसुकै भगवान चाहे लक्ष्मी नारायण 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 भनौँ या ओम नमः शिवाय नमः शिवाय भन्दै हुनौँ, राशि राम जय राम जय, जुन आफ्नो जे छ आखिर एउटै हुन् क्या। यथा कृष्ण तथा शम्भो न भेदो माधवेशयो, भेद छैन भगवानमा।
हजुर।
तर पनि हाम्रा इष्टदेवता हुन्छन् नि, कसैको शिव हुन्छ, कसैको कृष्ण हुन्छ, कसैको राम हुन्छ, कसैको नारायण हुन्छ, कसैको प्रकृति हुन्छ, कसैको नदी हुन्छ। भगवानको नाम लिँदै हिँड्यो भने वातावरण नै पवित्र हुन्छ क्या, पावन हुन्छ। हेर्नुहोस्, त्यसैले बिहानै उठ्ने न अब कि त्यही गोपिनीको प्रसङ्ग छ। हे कृष्ण, बिहान उठ्दा, कुचो लाउँदा, घर पुस्दा, सब्जी सफा गर्दा, भोजन बनाउँदा, मुखले त भगवानको नाम लिनलाई त केही छेक बन्दो छ त? काम हातले काम गर्छ, तर मुखले भगवानको नाम चरित्र दिव्य गान गर्दै त्यो चाहिँ हामीले गर्न सकौँ है।
हजुर।
त्यो के नारी के पुरुष सबैले लिए हुँदैन। त्यसैले हाम्रो कर्तव्य, चाहे नर हौँ चाहे नारी हौँ, अलिकति नारीहरू पढिरहेका छन्, तर म पढेका नारीहरूलाई पनि भन्दछु, पढेको छु भनेर फुर्ती लाउनु पर्दैन। अहिले कुकुर बिरालोले पनि पढेका छन्, जागिरे छन्, छैनन् त?
हजुर।
म त जागिरे, म त यस्तो पदमा छु, पदमा भए तापनि नमन्ती फलिनो वृक्षा।
हजुर।
पढेको मान्छे झन् झुक्नुपर्छ, पढेको मान्छेले झन् पति सासू ससुरा मान्यजनको सेवा गर्नुपर्छ। न पढ्नु नपढ्नु बेकार हो मेरो दृष्टिकोणमा चाहिँ। फलेको वृक्ष त झुक्छ नि होइन?
हजुर।
जति पढ्यो उति झुक्न सकौँ, उति सेवा गर्न सकौँ, उति मान्यजनलाई सम्मान गर्न सकौँ, उति घरको काम पनि गरौँ। अहिले महिलाहरू रोगी छन्, किन काम गर्दैनन्? लुगा धुनु पर्यो, वासिङ मेसिन रे हेर्नुहोस्, भाँडा माझ्नु पर्यो, खोइ तोप्सको पनि मेसिन रहेछ फेरि होइन, कुचो लाउन नसक्ने। हेर्नुहोस् त, यो सबै नगर्नुमा कामबाट उनीहरू वञ्चित, काम नगर्ने क्या। अलिक भोजन बनाउनु ऊ होटेलमा गएर खान्छन्, होटेलमा खाएपछि रोग लाग्दैन त? भगवानको नाम लिँदै पकाउँ त त्यो भोजन अमृत हुन्छ, रिसाएर पकाउँ बिख हुन्छ त्यो भोजन होइन?
हजुर। हजुर। हजुर।
त्यसैले म के भन्छु भने पढेका मान्छे झुक्नु पर्यो। म त उच्च पदमा बसेकी होइन, मैले त लोकसेवा पास गरेकी छु, म सचिव हुँ, उपसचिव हुँ, फुर्ती लाउँछ नि, म मास्टर हुँ, म प्रोफेसर हुँ भन्छन् नि होइन।
हजुर।
हुन्, ठिक छ, पढे लेखे तिनीहरूलाई सम्मान, तिनीहरूलाई नमन पनि छ, तर त्यो पढाइको फुर्ती, त्यो जागिरको फुर्ती घरमा आएर ती अपठित सासू ससुरा बा आमा नेर त्यो फुर्ती देखाउनु भएन, देखाउनु भएन होइन।
हजुर।
नम्र हुनु पर्यो, किनभने फलेको वृक्ष जति हामी पढ्यौँ उति ज्ञान लियौँ, पढेको विषयलाई विवाद नबनाउँ क्या होइन। त्यो त सेवामूलक काममा कमायौँ, दान दिन सकौँ, श्रद्धया देयम अश्रद्धया देयम संविदा देयम, दिने कुरामा पनि अगाडि बढौँ क्या, एकदम कृपणी नबनौँ, कदर्य नबनौँ।
हजुर। हजुर।
किनभने असली घर छ अन्तै, खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नुपर्ने छ तैँले, उही पनि यहीँकै झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। हाम्रो पक्का घर त त्यही हो नि, यहाँ त हामी डेरामा बसेका छौँ।
हजुर।
त्यसैले हामीले आफ्नो कमाइको पनि केही भाग दियौँ होइन, कृपणी पनि बन्नु भएन क्या होइन।
हजुर।
वेदले बताएको या दियो, जे दियो त्यही नै पाइन्छ, त्यो नाश हुँदैन, बिग्रिँदैन, सड्दैन।
हजुर।
त्यसैले यस्ता कुरा पनि पढिरहेका व्यक्तिले अलिकति अध्यात्मतिर पनि रुचि जगाउनुपर्छ, मान्यजनलाई सेवा गर्नुपर्छ, अनि मात्र उसले पढेको काम लाग्छ, नभए त्यो व्यर्थ हो त्यो विद्या पनि।
हजुर। हामीले गुरुआमा जुन दानको प्रसङ्गहरू आयो, हामीले दान गर्छौँ, तर दान गर्दा चाहिँ कस्तो ठाउँमा गर्दा उचित मानिन्छ?
त्यो यसो छ, दान पनि धेरै छ, विद्यादान छ, अन्नदान छ, कन्यादान छ। अहिले कन्यादानै नभन्नु भन्छन् अहिलेका मान्छेहरू, फेरि कन्यादानको त्यत्रो महत्त्व पनि छ होइन।
हजुर।
पहिले पहिले त रजौला नगइकन दिँदाखेरि पुण्य हुन्थे भन्थे होइन, त्यसो पनि भन्ने हाम्रो शास्त्रहरूमा पनि छन् ती कुराहरू। तर हामीले दिएको दान त्यो दिएको व्यक्तिले पनि त्यो व्यक्ति कस्तो हो, सात्विकी प्रवृत्तिको हो कि होइन, तामसी प्रवृत्तिको हो कि राजसी प्रवृत्तिको हो कि, त्यो देखेको छ।
हजुर।
आयु सत्व बलारोग्य सुखप्रीति विवर्धना, यो गीताले बताएको छ। त्यो सात्विकी दान हुनु पर्यो हामीले कुछ क्या।
हजुर।
अब अब दानका पनि धर्माय यशसाय कामाय स्वजनाय च पञ्चदा विभेदान वित्तम इया मूत्र त मोदते। अब दान सात्विकी व्यक्तिलाई दिनु पर्यो, जसलाई जुन कुराको आवश्यकता छ त्यो दिँदाखेरि पुण्य हुन्छ हैन।
हजुर। हजुर।
भोक आएको छ उसलाई पैसा दिने कि अन्न दिने त?
हजुर।
अन्न दान जस्तो ठुलो कुरा केही पनि छैन। दानमा सबभन्दा अन्न चाहिँ फटाहा जाली जड्या जस्तोलाई दिए पनि अन्नदान चाहिँ त्यो व्यक्तिलाई दिनुपर्छ।
हजुर।
अब जड्या आएको छ त्यसलाई हामीले पैसा दियौँ भने के गर्छौँ त?
जाड खान्छ।
त्यसले आफूलाई त झन् आफ्नो शरीर पनि बिगार्छ होइन, त्यसले कुनै राम्रो पनि हुँदैन।
हजुर।
त्यसैले दान दिने पात्र पनि उपयुक्त हुनुपर्छ। सत्पात्र देखियो भने चाहिँ तत्कालै दिइहाल्नु पनि भनेको छ है फेरि होइन।
हजुर।
सत्पात्र यदि हाम्रो घरमा साधु सन्त सज्जन व्यक्ति आउनुभयो भने फेरि धेरै दिन भगवान् आफै भद्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्तु परित मस्नामी प्रयतात्मना। भगवान्लाई त पत्र पुष्प फल प्रेमले दियो भने उहाँ प्रसन्न हुनुहुन्छ भने हामीले पनि कसैले केही कुरा दिन्छ भने प्रेमले स्वीकार्नुपर्छ हैन।
हजुर।
तर त्यस्तो साधु सन्त कोही आएको छ भने त्यसलाई केही दिनु, किनभने सात्विक व्यक्ति हुन् नि, उसले त्यो आफू हामीले दिएकोबाट पनि उसले सदुपयोगै गरेको हुन्छ क्या, उसले दुरुपयोग गरेको कुनै आश्रममा कुनै गुरुकुलमा होइन।
हजुर।
जयस टेलिभिजनले पनि मैले देखिरहेको छु, मैले हेरिरहेको छु होइन, उहाँको टेलिभिजन मार्फत हेरेको छु। उहाँहरूले जसरी यहाँ सात्विक रूपबाटै कमाउनु भएको छ, यहाँ धर्म संस्कृति सभ्यता आदिको बारेमा होइन, धामी झाँक्री त्यस्ता रोगीहरूलाई विशेष पनि पार्नु भएको छ। त्यसबाट जे जस्तो आम्दानी भएको छ त्यसबाट पनि उहाँले एउटा गुरुकुलमा दिनुभएको छ। त्यो त एकदम गौरवको कुरा हो क्या, अति राम्रो। किनभने हाम्रा शास्त्रले बताएको छ कमाएको धन जस्तो भन्न मैले केही कमाएको छु भने मैले केमा खर्च गर्ने त, त्यो पनि बतायो।
हजुर।
धर्माय, धर्मको निम्ति जस्तो गुरुकुलमा दियो, ती ब्राह्मण बटुक वेद पाठी ब्राह्मणले खान पाए, हेर्नुहोस् त, त्यस्तो ठुलो धर्म केही हो र संसारमा?
हजुर।
के पनि होइन।
हजुर।
वेद पढ्ने बटुकलाई दिनु त ओहो, त्यो जस्तो महापुण्य कार्य त केही हुनै सक्दैन। हेर्नुहोस् त, त्यति राम्रो काम जयस टेलिभिजनले गरेको थियो। एकचोटि म आफै कुशेश्वरमा आउँदाखेरि यहाँहरू त्यो कुशेश्वरको गुरुकुललाई जुन अन्नहरू लिएर जानुभएको थियो यहाँहरूले, त्यो त अत्यन्त सराहनीय काम हो। म त जयस टेलिभिजनलाई अत्यन्त धन्यवाद दिन्छु कि त्यतिखेर मैले पहिलोचोटि भेटेको थिएँ। त्यसैले दान दिँदाखेरि पनि पात्र हेर्नु पर्यो, ठाउँ पनि हेर्नु पर्यो।
हजुर।
तीर्थस्थलमा गरेको दान अति पुण्यदायी छ।
हजुर।
तीर्थमा त दान लिनु हुँदैन भनिन्छ, दिनुपर्छ। त्यहाँ त हामी दिन गएका हौँ नि त होइन।
हजुर।
हामीले केही पायौँ भने पनि त्यहाँ दिने। अब साधु सन्त फेरि ढोङ्गी पनि हुन्छन्, त्यो पनि विचार गर्नुपर्छ नि। अहिले साधु भन्ने बित्तिकै जगल्टा पाल्ने बित्तिकै गेरु वस्त्र लाउने बित्तिकै साधु होइनन्। हामी गृहस्थी पनि त साधु हुन्छौँ नि, हुन सक्दैनौँ र?
हजुर। सक्छ।
हामी पनि सक्छौँ नि। के गेरु वस्त्रै लाउनुपर्छ र जगल्टै पाल्नुपर्छ र?
हजुर।
पर्दैन नि त। हामी गृहस्थी साधु हौँ हामी पनि होइन। त्यसैले आफ्नो कमाइलाई पनि धर्मको निम्ति प्रयोग गर्नु पर्यो। धर्माय कीर्ति पनि त राख्नुपर्छ नि।
हजुर।
कुकुर बिराला जस्तो भएर त हामीले मर्ने होइन नि त।
हजुर।
हामीले केही यो मनुष्य जीवनमा आएपछि मनुष्य जन्म मे तद् दुर्लभम जन्म मध्ये सकल भुवन चक्रे प्राप्तमेष प्रसादात् असन वसन मात्रम कार्यमेतस्य नास्ति परमहित निमित्तम योजितम सत्प्रयासी। भगवान्लाई कति प्रार्थना गरेर आएछौँ होइन।
हजुर।
त खानु बस्नु आफ्नै मोज मस्ती गर्नुको निम्ति मात्रै भगवान्ले त यो शरीर दिएको होइन नि। यो शरीरले यस्तो गुरुकुलमा केही दिने, सन्तहरूलाई केही दिने, कसैलाई जुन कुराको अब जाडो महिना आउँछ त्यो बेलामा तातो वस्त्र दिने, त्यो पनि त पुण्यदायी कार्य हो नि। त्यसैले आफूले कमाएकोबाट पनि आफूले मात्रै खान पाइँदैन है। हेर्नुहोस्, पाप लाग्छ। यहाँ नरकका कति कति वर्णन छन् हेर्नुहोस् त। नरक जानुपर्छ, मेरो कमाइ म दिन्न, कसको के भनेर फुर्ती लाउँछन् क्या अहिलेका केटाकेटीहरू। मलाई छक्क लाग्छ। शास्त्रले बताएको छ तिम्रो कमाइमा तिम्रो मात्रै अधिकार छैन है, कसको अधिकार छ?
हजुर।
त्यो के के गर्नुपर्छ कमाइ? धर्मको निम्ति प्रयोग गर है, दान पुण्य पनि गर, कीर्ति पनि राख, खबरदार। त्यसै कुकुर बिरालो जस्तो मर्ने होइन। धर्माय यसै यसै अर्थ पनि बढाऊ, भएको फेरि सबै दिने होइन नि।
हजुर।
फेरि त्यो धनले फेरि धन पनि बढाउनु पर्यो क्या होइन।
होइन। हजुर। हजुर।
महिना दिन त पुर्याउनु पऱ्यो नि, त्यसलाई फेरि आर्जन बनाउनु, भोलि सरसरी पढाउनुपर्छ, घर पनि बनाउनु पर्छ, जग्गा पनि किन्नु पर्छ, सबै गर्नुपर्छ। धर्माय श्रेष्ठाय काम आफ्नो व्यवहार पनि निरूपण गर्नु पर्यो। व्यवहार पनि त कति व्यवहार हुन्छ हाम्रो त। धर्माय श्रेष्ठाय कामाय सो आफ्ना मान्छे हामीभन्दा हाम्रा परिवार कोही गरिब पनि त हुन्छ नि होइन। तिनीहरूलाई पनि के आवश्यकता छ, कहिले अलिकति यति चामल लगे पनि, यति तेल यति घिउ लगिदिए पनि उसको आवश्यकता त पूर्ति हुन्छ नि।
हजुर।
सोझा पञ्चदा यी पाँच थरीलाई विभाजन गर्नुपर्छ। मेरो कमाइमा मेरो म दिन्न भनेर त्यो कृपणी गर्ने होइन। हामीलाई हेर्नु त्यसरी हाम्रा शास्त्रले हामीलाई सजग गराइरहेछन् के, सजग गराइरहेछन्। खबरदार है, यति राम्रो जीवन पाएका छौ, सबैतिर तिम्रो दृष्टि पुगोस् है।
तिमीले सबैलाई सेवा सहयोग गर होइन, परोपकारार्थमिदं शरीरम। यो हाम्रा यी सबै पुराणको मूल भाव उद्देश्य परोपकार गर्नु होइन, पापाय परपीडनम, अर्कालाई दुःख दिनु पाप हो भने अर्काको हित गर्नु के हो त? पुण्य हो। त्यही नै हामीलाई सिकाएका छन् नि। त्यसैले यो अध्यात्मतिर पनि न भौतिकम यन्त्रमिदं शरीरम यत्केवलं लौकिक सौखमिष्टि अध्यात्म विद्या परिलब्ध एवे संसाधनम के हामीले खालि भौतिक वस्तुहरू मात्रै पढ्ने लेख्ने भने अध्यात्मतिर पनि रुचि जगाउनुपर्छ अहिलेको नवपिँढीलाई पनि। कि
हजुर। गुरुआमा, विशेष गरी हामी सप्ताह नवाह भन्छौँ, सप्ताह र नवाहमा चाहिँ फरक के छ?
सप्ताह स्पष्ट छ, 7 दिन लगाउने होइन, हामी भागवत पुराण, भागवत महापुराण, अब नभा देवी भागवत, देवीको महिमा गान होइन, त्यो चाहिँ 9 दिनसम्म लगाउनुपर्छ।
हजुर, 7 दिन। हजुर। हजुर। हजुर।
शिव पुराण 11 दिनसम्म लगाउनु, त्यहाँ स्पष्ट बताइएको छ कुन पुराण नभा कति दिनमा लगाउने, 9 दिनमै लगाउनुपर्छ। अहिले चाहिँ व्यापारीकरण भएको छ क्या, दुःख लाग्छ।
हजुर।
सप्ताह 7 दिन लगाउनु पर्ने, मैले एउटा यहाँ पोस्टर देखेको थिएँ, 27-28 दिनसम्म लगाएँ भागवत, त्यो पैसा आर्जन गर्नको निम्ति। त्यो चाहिँ दुःखद हो, त्यो त धर्मशास्त्रलाई अवहेलना गरेको भन्दछु म त हामी होइन।
हजुर।
सुखदेव स्वामीले परीक्षित महाराजलाई 7 दिनै सुनाएर उहाँलाई मोक्ष दिलाउनु भएको थियो भने किन त्यसलाई लम्बे तान बढाएर कति गाह्रो हुन्छ नि सप्ताह गरौँ भनेपछि त 7 दिनसम्म एकै ठाउँमा सात्विक रूपमा बस्नु पर्यो। बिरामी भए जति लम्बाइ हामी बिरामी पनि त हुन सक्छौँ नि, यो मानव चोलाउने हाड मासु रगतले बनेको छोरा हो होइन। त्यसैले जति भनेको छ हामीलाई शास्त्रीय विधान जतिसम्म छ त्यतिसम्म नै लाउनुपर्छ क्या। 9 दिन भनेको मैले अहिलेसम्म लगाएकोमा म चाहिँ त्यो गर्दिनँ, 7 दिनसम्म 7 दिनै लगाउने र चटक्क 7 दिन सकेपछि हिँडिजाने।
हजुर।
नभए 9 दिन लगाए जस्तो दोलखामा पनि भयो मेरो, नभए भयो, त्यहाँ 9 दिनको दिन सकेँ म हिँडिहालेँ सकेपछि।
हजुर।
त्यो आयोजकलाई पनि भार पो हुन्छ त, पण्डितहरूलाई राख्नु, सम्मान दिलाउनु, भोजन आदिको व्यवस्थापन गर्नु, त्यो आयोजकलाई कति कठिन हुन्छ। उसको मर्म पनि भागवत वाचक, भागवत भन्न संयोजकहरूले विचार गरिदिनुपर्छ क्या यसमा।
हामीले भागवत पुराण नवाह सप्ताह जेसुकै लगाउँ, हामीले लगाउँदाखेरि गुरु र कर्ता चाहिँ कस्तो हुनु पर्यो?
ती पनि भागवत वाचकै किन नहुनुहोस् होइन। शास्त्रले भनेको छ भागवत भन्दाखेरि पुरुषले कपाल खौरिनुपर्छ, ज्योतिषीलाई देखेर त्यो मुहुर्त मिलेको छ कि छैन, भागवत लगाउन कुन समयमा उपयुक्त हुन्छ होइन, त्यो हेर्नुपर्छ होइन।
हेर्नु पर्यो।
अब पितृकार्यमा जस्तो अब सोह्र श्राद्ध आउँछ, अब कतिपय पण्डितले सोह्र श्राद्धमा लगेर भागवत भने हुन्छन्, त्यो त गलत प्रक्रिया हो क्या।
हजुर।
त्यो त ज्योतिषी पनि एकदम सदाचारी व्यक्तिलाई सोध्नुपर्छ। भागवत वाचक पनि सदाचार हुन्छ, हेर्नु सदाचारी हुनुपर्छ होइन।
हजुर।
अब भागवत भन्दा भन्दै अहिले त व्यासासनमै पानी खाने, फलफुल खाने त्यो पनि देखेको छु, त्यो राम्रो होइन।
हजुर।
त्यो आसनमा बसिसकेपछि त्यहाँ देखेको छ कस्तो भोजन गर्ने, वाचकले कस्तो भोजन गर्ने। जस्तो गरिष्ठ तामसी राजसी भोजन गर्नु भएन, एक छाक मात्रै खानु पर्दछ, किनभने बारम्बार धेरै खायो भने भोलि त्यसलाई पेटको समस्या हुनसक्छ, व्यासासनबाट उठ्नु भएन।
हजुर।
अहिले त विकृति आएको छ क्या, धेरै विकृति आयो।
हजुर।
व्यासासनमै बसेर फलफुल खाने, पानी खाने, यो देखियो कि होइन। अब त्यो चाहिँ एउटा विकृति हो। सात्विकी चाहिँ दुवै आचरणमा आयोजक जसले भागवत लगाउनु भएको छ उहाँ पनि सदाचारी हुनु पर्यो, सात्विकी भोजन गर्नु पर्यो। भागवत वाचक पनि त्यस्तै सदाचारी हुनु पर्यो, ज्ञान पनि आर्जन गरेको हुनु पर्यो, लोभी हुनु भएन।
हजुर।
अहिले मलाई यति पैसा दियो भने मात्रै म भागवत भन्छु होइन, न म भागवत भन्दिनँ, पैसामा बिक्नु चाहिँ भएन।
हजुर। पैसामा बिक्नु भएन।
त्यसैले देवी कलौ ब्राह्मण राक्षसा, कलियुगका बाहुनहरू राक्षस भएका छन्, किनभने लोभ पापस्य कारणम, लोभ गर्नु हो। भागवत वाचकलाई त्यो पनि उसको परिश्रम पर्छ नि, दक्षिणा नदिएसम्म भागवतको फल प्राप्त गर्न सकिँदैन।
हजुर।
तब आयोजकले उचित मूल्य दिनु ठिक हो, तर त्यसमा यति नै चाहिन्छ भनेर त्यो निर्धारण गर्नु वाचकले त्यो गलत प्रक्रिया हो, त्यो चाहिँ गरिनु भएन।
हजुर। हामीले भागवत लगाउँदा वाचक र उपवाचक चाहिँ किन राख्छौँ?
त्यो यसो हुन्छ, वाचक किनभने भागवत भन्छौँ हामी 7 दिनसम्म, वाचकमा पनि कहिलेकाहीँ शारीरिक शरीरको के छ त, यो केही भर छैन नि, कहिलेकाहीँ बिरामी पनि भइन्छ। त्यसबादले उपवाचक उसको सहयोगीको रूपमा रहन्छ। सहयोगी उपवाचक पनि योग्य हुनुपर्छ है, सदाचारी हुनुपर्छ।
हजुर।
कतिपय दृष्टान्त दिँदाखेरि कतै अल्मलिन पनि सकिन्छ वाचक, त्यस बेलामा उपवाचक पनि सँगसँगै हुनुपर्छ। मैले यहाँ देखेको छु वाचक र उपवाचक सँगै बस्दैनन्, यो गलत प्रक्रिया हो।
हजुर।
वाचक उपवाचक सँगै बसिनु पर्दछ। त्यो आसनमा दुवैको आसनमा दुवै बस्नुपर्छ, एउटाले बोलेको कुनै दुवैले हेर्नुपर्छ।
हजुर।
फेरि भागवत राख्नुपर्छ। यहाँ हामीले जस्तो श्रीमद्भागवत पुराण लगायौँ भने भागवत उपवाचक र वाचक दुवैमा भागवत हुनुपर्छ।
हजुर।
र वाचकले भनेका जुन संस्कृत, किन पारायण हो नि, त्यो उपवाचकले पाठ गरिरहेको छ भने वाचकले पनि उसले कतै शब्द अक्षर कतै छुटे कि भनेर खुब विचार गर्नुपर्छ।
हजुर। हजुर।
त्यसमा छुट्नु भएन, एउटा अलिकति छुटेको पनि उसले त्यसलाई सच्याउँदै लानुपर्छ है।
हजुर।
दुवै एक अर्काका सहयोगी बनुन् भनेर नै वाचक र उपवाचकको त्यहाँ मर्यादा कायम पनि गरिएको, दुवै हुनु उपयुक्त छ। एउटैलाई लगाउँदाखेरि बिरामी परियो भने त त्यो त छुट्ने भयो नि त, क्रमभङ्ग भयो नि त।
हजुर।
त्यो क्रमभङ्ग नहोस् भनेर नै वाचक र उपवाचकको व्यवस्थापन गरिएको हो।
गुरुआमा, सपोज एकैछिनलाई मानौँ तपाईँ वाचकको रूपमा भागवत लगाउँदै हुनुहुन्छ, तपाईँले भागवत सुरुवात गरिसक्नुभयो, तर तपाईँको वंश, तपाईँको घर परिवारबाट सुतक अथवा जुठोको कुनै खबर आयो, यस्तो अवस्थामा तपाईँले वाचक गरिरहेको ठाउँमा वाचक गर्न मिल्छ या वाचक छोडेर हिँड्नुपर्छ?
गरिसकेको छु। होइन, त्यस्तो अब जस्तो दुर्घटनै भयो, दुर्घटनै अब कसैको देहान्तै भयो भने त्यो छोड्नुपर्छ। तर पनि सानातिना केही व्यवधानहरू आयो भने नान्दीमुखी श्राद्ध त्यो भनेको छ, 10 दिन अगाडि नै लगाइयो भने सानातिना व्यवधानहरू पनि त्यसले मानिँदैन पनि भनिएको छ।
हजुर।
तर ठुल्ठुलाको आफ्नै परिवारमा अब टाढाकोमा भयो भने त त्यसले त्यति किन नान्दीमुखी श्राद्ध गरिएको छ, त्यही व्यवधान आउँछ भनेर नै अगाडि त्यो गरिएको हो क्या, त्यो शुभ कर्म पहिले गरिएको हो।
हजुर। हजुर। हजुर।
तर अब त्यस्तै दुर्घटना आफ्नै परिवारमा घट्यो भने चाहिँ वाचकले छोडेर उपवाचकले त्यसलाई पूर्णता दिनुपर्छ।
हजुर। हजुर। भागवत सुरुवात भयो कर्ताको घरमा, जुन भागवत लगाउने कर्ता छन्, कर्ताकै घरमा जुठो अथवा सुतक पर्यो, त्यो वंशमा जुठो सुतक पर्यो, अब चाहिँ त्यो भागवतलाई के गर्ने?
त्यसलाई चाहिँ अर्को व्यवस्थापन गर्नुपर्छ। त्यो जुठै परिसकेको घरमा त कसरी गर्ने, त्यसमा विद्वान वर्गहरू राखेर यसलाई कसरी अगाडि विद्वत वर्गहरू हुनुहुन्छ नि उहाँहरूसँग सल्लाह गरेर कसरी यसलाई फेरि फेरि अर्को समयमा निरन्तरता कसरी दिने भन्ने कुरा छलफलबाट विद्वानहरूको भनाइहरू लिएर चाहिँ हामी अगाडि बढ्नुपर्छ त्यसमा पनि।
हजुर। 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 गुरुआमा, विशेष गरी हामीले अब नारीको महिमापट्टि जाउँ। यसभन्दा अगाडिको प्रसङ्गमा पनि हजुरले नारीको महिमा धेरै महत्त्वहरू बताइसक्नु भएको छ र विशेष गरी हामी नारी हरितालिका तिज पनि नजिकिँदैछ।
हजुर हजुर।
वास्तवमा नारीहरू ऋषि पञ्चमी हरितालिका तिजमा चाहिँ व्रत किन बस्छन्?
होइन, व्रत भनेको अनुशासन हो, व्रत भनेको नियममा बस्नु हो। होइन, तिजमा मात्रै व्रत लिँदैन हामी, एकादशी पनि व्रत लिन्छौँ।
हजुर।
कोही सोमबारको व्रत लिनुहुन्छ, कोही मङ्गलबारको व्रत लिनुहुन्छ। व्रत लिनु भनेको आफ्नै स्वास्थ्यको लागि हो।
हजुर।
किनभने पत्नी स्वस्थ भइन् भने, पति स्वस्थ भयो भने परिवारमै रमणीय वातावरण सिर्जना भएन र।
हजुर।
व्रत भनेको आफ्नै निम्ति लिने हो कि कसैको निम्ति लिने होइन।
होइन, तर पनि त्यो चाहिँ हाम्रो हिन्दू सनातन धर्मभित्र पऱ्यो नि।
होइन, पत्नी हो, त्यो हाम्रो मान्यता छ।
हजुर।
किनभने नारीमा त्यो शक्ति छ है, एउटाको त्यो अदृश्य शक्ति, अदृश्य भनिन्छ कुनै पनि दृश्य र अदृश्य दुईटा कुरा छन् क्या यहाँ।
हजुर।
अब तत्काल हुने, देखिने, अब ईश्वरीय वरदान त हामीले अदृश्य रूपमा पनि त प्राप्त गरिरहेका छौँ नि त हामीले त्यो अदृश्य शक्तिको होइन।
हजुर।
अब जसरी व्रत लिने भनेको महादेवको व्रत, महादेव भनेको महामृत्युञ्जय हुनुहुन्छ, मृत्युलाई पनि हटाउन सक्ने त्रिदेवमा कसैमा सामर्थ्य छ भने महादेवमा नै छ होइन।
हजुर। हजुर। हजुर।
यसमा त गौरी शङ्करको पूजा हुन्छ तिजमा त। के गौरी शङ्करको पूजा नारीले मात्रै गर्ने हो त?
हजुर।
नारी भगवानको हाम्रो पशुपतिनाथ र गुहेश्वरको पूजा त नरले पनि त गर्नुहुन्छ नि, पुरुष वर्गले पनि त गर्नुहुन्छ नि त। हो, अहिले यो प्रचलन बढेको छ। मैले चिनेका मान्छे, मलाई नाम आएन, उहाँ हरेक वर्ष पत्नीसँगै आफू पनि लिनुहुन्छ व्रत।
हजुर।
हेर्नुहोस्, तिजको व्रत, एकादशीको व्रत के महिलाले मात्रै लिने हो र पुरुष वर्गले पनि लिने भने विज्ञानले पनि भनेको छ हप्ता दिनमा एक दिन उपवास बस है।
हजुर। होइन।
किनभने यहाँ यन्त्रहरू छन् नि, कति खाने कति गर्ने, कमसेकम तिनीहरूले पनि एकछिन आराम त, एक दिन भए पनि आराम त पाउन्। हेर्नुहोस्, त्यो विज्ञानले पनि, विज्ञानको पनि हजुरबाउ हो हाम्रो धर्म त। हेर्नुहोस्, यो धर्मले त हामीलाई त विज्ञानले भन्दा विज्ञानले देखिने कुरालाई प्रमाण मान्छ, हाम्रो नदेखिने कुरा पनि छन् प्रमाणका, प्रामाणिक रूपमा सबै कुरा प्रमाण हुन्छन् र प्रमाण बिना पनि ईश्वरीय शक्ति त्यस्तो अचम्मकै छ क्या, आश्चर्य लाग्दो छ भगवानमा त्यो शक्ति।
हजुर।
हेर्नुहोस्, त्यसैले अब यसमा अब ऋषि पञ्चमी चाहे यसमा गौरी शङ्करको पूजा दुवैले गर्नुपर्छ। पार्वतीको छनौटको कुरा आउँछ। पार्वतीले नारीले पनि कस्तो पति छान्ने, हेर्नुहोस् त्यहाँ पार्वतीको छनौट, त्यहाँ त्यसैले विवाह गर्नु पूर्व छोरीले छोराले छान्नुपर्छ क्या।
हजुर।
पार्वतीको छनौट हेर्नुहोस् त, यी पार्वती कस्ती रहेछन्, साँच्चै नै म प्रतिको प्रेम हो त भनेर शिवजीले पार्वतीको धेरैचोटि परीक्षण गर्नुभएको छ।
हजुर।
एकचोटि परीक्षण के गर्नुभयो, आउनुभयो, पार्वती माता तपस्या गरिरहनु भएको छ, के को लागि? महादेवलाई पति प्राप्त गर्नको निम्ति।
हजुर।
उहाँले तपस्या गरेकै ठाउँमा उहाँ कुवामा झर्नुभयो, झरे अभिनय गर्नुभयो र उहाँले के भन्नुभयो, पार्वतीले त्यो देख्नुभयो, आवाज आयो झरेको, बचाऊ भन्नुभयो महादेवले।
हजुर।
यिनी कत्तिकी दयालु पनि रहेछन्, म प्रतिको प्रेम के शाश्वत हो प्रेम कि अर्कै प्रेम हो, त्यो देखावटी प्रेम हो भनेर कुवामा झर्नु भएको थियो। त्यो आवाज आयो अनि पार्वतीले त्यो कुवामा झरेको बेलामा हात दिनुभयो, आफ्नो देब्रे हात दिनुभयो। महादेवले भन्नुभयो होइन, म दाहिने हात लिन्छु। उहाँले भन्नुभयो यो दाहिने हात त मैले शिवलाई अर्पण गरिसकेको छु, जो मेरो भावी पति हुनुहुन्छ। हेर्नुहोस् त, पति त्यहाँ प्रेम, महादेवप्रतिको उत्कट प्रेम त्यो पार्वतीमा रहेको थाहा पाउनुभयो। हेर्नुहोस्, अनि एकचोटि यसरी उहाँले यो हात पाणी ग्रहण भनिन्छ। हेर्नुहोस्, यो पानीलाई सदा पावन राख्नुपर्छ, पवित्र राख्नुपर्छ। यो हात त मैले मेरा हुनेवाला भावी पति शङ्करलाई, भगवान् पशुपतिनाथलाई दिएको हुनाले यो हात, तपाईँ त परपुरुष हुनुहुन्छ, परपुरुषलाई म मेरो हात दाहिने हात दिन्न।
हजुर।
हेर्नुहोस् त, एउटा परीक्षण, एउटा नारी पुरुषले केटाकेटी छान्ने बेलामा पनि एकैचोटि झ्वाम्म यसो पैसामा खल्तीमा राखो, हजार हजारका नोट, यसो गगल्स लायो, सुटबुट लायो, ओहो यही चाहिँ मेरो पतिदेव भावी पति हुन्छ, यसले मलाई सुख दिन्छ भनेर झ्वाम्म हाम फाल्छन् क्या अहिलेका केटाकेटी। तिनीहरूले पनि छनौट गर्न सक्नु पर्यो। जसरी पार्वतीले कस्तो पति छान्नुभयो त, अन्य पनि थिए, अन्य कुनै पनि देवमा मृत्युलाई जित्न सक्ने सामर्थ्य छैन, मेरो पति यस्तै हो, हाम्रा पति अवश्य मृत्यु हुन्छ, हामी सबै मर्छौँ, तर महादेव शाश्वत हुनुहुन्छ, अमृत हुनुहुन्छ, म महामृत्युञ्जयलाई पतिको रूपमा वर्ण गर्छु भनेर त्यस्तो पतिलाई छनौट गर्नुभयो। अहिलेका नारीहरूले पनि छनौट गर्दा पनि त्यस्तो पतिको छनौट गर्नुपर्छ।
त्यो घर स्वर्ग हुन्छ।
अब त्यो स्वर्ग बनाउनलाई चाहिँ नारी पुरुष दुइटैको ठुलो भूमिका छ।
हजुर।
एउटैको मात्रै नारी पुरुष एउटै पाङ्रा, दुइटै एउटै रथका पाङ्रा भएका हुनाले घरलाई सुव्यवस्थित हैन, घरलाई स्वर्ग, घरलाई वैकुण्ठ बनाउनको निम्ति नारीको मात्रै हात हुँदैन, यसमा पुरुषको पनि हात हुन्छ हैन।
हजुर। हजुर।
किनकि हाम्रो शास्त्रहरूमा पनि सीताराम भनिएको छ, गौरी शङ्कर भनेको छ, उमा महेश्वर भनिएको छ। त्यसमा पार्वती उमा भनियो भने त्यो गल्ती भयो हैन, राम सीता भन्यो भने त्यो गल्ती भयो। त्यसैले नर नारी दुवैले एक अर्काको भावना बुझ्ने। अब पत्नी जागिरे छन्, पति घरमै छन् भने पनि त उनले पनि अब आउने बित्तिकै पत्नीको निम्ति खाने व्यवस्था त गरिदिनु परेन, पत्नी काम गरेर आउँछिन् र उनीहरूले गर्छिन् भनेर त बस्नु त भएन नि, यो त सुहाउँदो कुरै भएन।
हजुर। भएन।
त्यो घरलाई कसरी स्वर्ग भन्न सकिन्छ र हैन? एकले अर्कोको मनोभावना पनि बुझ्नु पर्यो हैन। दुवै पति पत्नी भएका छन् भने मनोभावना बुझेर एकले पनि, पत्नीले मात्रै पतिको मनोभावना बुझ्ने होइन, पतिले पनि पत्नीको मनोभावना बुझिदिनुपर्छ हैन।
हजुर। हजुर।
एक अर्कामा वार्तालाप हुनु पर्यो हैन। कुनै पनि कुरा पतिले पत्नीलाई लुकाउनु भएन, कुनै पनि कुरा एकदम।
हजुर। गुरुआमा, विशेष गरी तपाईँ जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा सहकार्य गर्दै आउनुभएको लामो समय भयो।
हजुर हो,
जयहोस् टेलिभिजनको गुरु श्रद्धेय गुरु हरि बोहराज्यूले गर्नुभएका धार्मिक कार्यक्रम, आयुर्वेदिक सम्बन्धित विभिन्न उपचार र तान्त्रिक विधिका कार्यहरू चाहिँ हजुरलाई के कस्तो लाग्छ र जयहोस् टेलिभिजनप्रति हजुरको भनाइ के कस्तो छ?
म जयोस् टेलिभिजनका हाम्रा गुरु जो सञ्चालक पनि हुनुहुन्छ, जो प्रमुख पनि हुनुहुन्छ जयोस् टेलिभिजनका, उहाँ श्रद्धेय गुरु हरि बोहराप्रति म अत्यन्त श्रद्धा गर्दछु, उहाँलाई नमन पनि गर्दछु।
हजुर।
उहाँले हाम्रो वैदिक सनातन धर्मभित्र नै पर्ने होइन, विविध चाडपर्व भयो, हाम्रो धर्म संस्कृति सभ्यता, धामी झाँक्री ओखती उपचार, यी बहुसङ्ख्यक विषयलाई उहाँले सँगसँगै लिएर हिँड्नु भएको छ। यो त महान कार्य हो होइन। यस्तो बिरामीहरूलाई म पनि यहाँ अल्सरकी रोगी भएकी थिएँ, उहाँले जुन औषधि पठाइदिनु भयो होइन, जुन मैले सेवन गर्न पाएँ, अहिले म स्वस्थ पनि भएकी छु।
हजुर। हजुर।
मलाई लाग्छ त्यही जयहोस् टेलिभिजनले औषधि मलाई पठाइदिनु भयो, मैले नियमित रूपमा त्यसलाई होइन पान गरिरहेँ, म अहिले स्वस्थ, पहिले पनि मलाई पठाइदिइरहनुहुन्थ्यो उहाँले होइन। अब यस्ता भन्न परोपकारी कार्यमा हरि बोहराजी होइन, श्रद्धेय हरि बोहराजी लागिरहनु भएको छ। यो त उहाँको ठुलो पुण्य कार्य हो।
हजुर।
त्यति मात्रै होइन, मैले लामो समयसम्म उहाँसँग सहकार्य गर्ने अवसर मलाई प्राप्त भयो। उहाँको कार्यालयमा पनि म धेरैचोटि गएको छु। उहाँले यस्ता धार्मिक कार्यहरू धेरै सञ्चालन गर्नुभएको छ। यति दिव्य लाग्छ, यति आनन्द लाग्छ मलाई त्यहाँ पुग्दाखेरि होइन, मलाई त्यो आनन्दको पनि अनुभूति भएको छ। त्यहाँ मलाई भक्ति भावना पनि मेरो जागृत हुन्छ होइन। जय होस् टेलिभिजनले अब धामी झाँक्रीको माध्यमबाट सारा भूत प्रेत पिसा आफ्ना कुल पितृहरूको कसरी सम्मान गर्न सकिन्छ होइन, त्यसप्रति पनि उहाँले देखाउनु भएको श्रद्धाभाव र नेपाली जनमानसलाई उहाँले धर्म संस्कृति र आफ्नो परम्परालाई कसरी पालना गर्नुपर्छ भनेर जनतालाई पनि जागरुक बनाउँदै उहाँ अगाडि बढिरहनु भएको छ होइन।
हजुर। हजुर।
अब मैले अघि पनि भने, गुरुकुलमा यसरी यो टेलिभिजन चलाउनु भनेको सामान्य कुरा होइन, एक त खर्चिलो पनि छ होइन, एकदम निरन्तर रूपमा आफू लागिरहनुपर्छ। उहाँको सबभन्दा ठुलो कार्य निरन्तरता हो।
हजुर।
अहिले निरन्तरता नभएको हुनाले कतिपय टेलिभिजनहरू धराशायी पनि बनेका छन्, तर उहाँको जय होस् टेलिभिजनमा आफै स्वयं लागेर आफैले त्यसलाई निरन्तरता दिएर उहाँ लागि पर्नु यो त एउटा हर्षको कुरा हो, गौरवको कुरा हो होइन।
हजुर। हजुर।
गुरुकुलहरूमा आफूले कमाएको केही भाग पनि हरेक गुरुकुलमा गएर उहाँले जुन अन्न पानी वितरण गरिरहनु भएको छ, त्यो परोपकार, अब एउटा मानव जीवन लिएर यस्ता परोपकारी कार्यहरू गर्नुपर्छ भनेर उहाँ स्वयं मुखले मात्रै भन्नुभएको छैन, उहाँ स्वयं दृष्टान्त बनेर त्यो परोपकारी कार्यमा उहाँ लाग्नु भएको छ।
हजुर।
यसको लागि उहाँलाई म एकदम सतसत नमन पनि गर्छु। यो कार्यमा उहाँको निरन्तरता लागिरहोस् होइन।
हजुर।
उहाँको जय होस् टेलिभिजन नामै जय होस् छ, सबैको जय होस् भन्नुहुन्छ।
हजुर।
हामी जय होस् टेलिभिजन र जय होस् टेलिभिजनका सम्पूर्ण परिवार हरि बोहरा लगायत त्यो टेलिभिजनसँग जुन सम्बन्धित हुनुहुन्छ सबैको जय जय नै होस् र यस्तो परोपकारी कार्यमा निरन्तरता भइ नै रहोस्, यही नै म हार्दिक शुभकामना पनि दिन्छु।
आज जय होस् टेलिभिजन मार्फत तपाईँले आफ्नो अमृतमय वाणीमा भागवतसँग सम्बन्धित रहेर र कुलपितृसँग सम्बन्धित रहेर र हामी नारीहरूले गर्नुपर्ने कर्तव्य र नारीको महिमामा स्पष्ट बताइदिनु भएकोमा हजुरलाई विशेष धन्यवाद। पुनः फेरि हामी अर्को कार्यक्रममा भेट्नेछौँ। अहिलेको लागि छुटौँ।
हस्, नमस्कार, धन्यवाद।
श्रद्धालु भक्तजन, आज मैले तपाईँहरूमाझ पूर्व राज्य मन्त्री डाक्टर कान्ता भट्टराईज्यूसँगका संवादका कुराकानीहरू जोडेँ, जहाँ उहाँले हामी हिन्दू सनातन धर्मभित्र बसेर हामीले के के गर्नुपर्छ, हिन्दू सनातन धर्मलाई हामी कसरी जोगाउन सक्छौँ त, हामीले गर्नुपर्ने नियम कर्तव्यहरू के के हुन् र भागवत पुराण र महापुराणमा हामीले कसरी वाचन गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नुभयो। उहाँको यो अमृतमय वाणीका कुराहरू जस्ताको तस्तै तपाईँमा राखिसकेको छु। तपाईँलाई यो भनाइ के कस्तो लाग्यो र आगामी दिनमा हामीले जहाँ कान्ता गुरु आमासँग कस्ता कस्ता प्रसङ्गको कुराकानीहरू तपाईँमा जोडे हुन्थ्यो भन्ने भनाइहरू छन्, कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिने कुमार खड्कालाई विशेष धन्यवाद दिँदै म पनि तपाईँहरूमाझ अर्को कार्यक्रममा भेट्ने बाचाका साथ अहिलेको लागि बिदा हुन्छु। हस्त जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभी।